आज मैले तपाईँलाई बोल्न दिएको छु, हामी सुरु भइसक्यो है दाइ।
हो।
मैले आज तपाईँलाई बोल्न दिएको छैन आएदेखि, डिस्कस नगरौँ पडकास्टभन्दा अगाडि टाइपको। ल है त, एकछिन है त, सुरु गरौँ ल। ए, हामी सुरु नै छौँ ल।
ल।
जोकै जोकमा वार सुरु भयो जस्तो फिल भयो नि दाइ। त्यो प्रोसेस हुनै टाइम लागिरहेछ कि यो 2 दिनको वार हो कि रुक्छ कि रुक्छ कि, यसो हेऱ्यो तिनजना एलाइजहरू जोइन गर्छ कि हिजो फेरि कि के कहाँ पुग्छ जस्तो लागिरहेछ यो?
लास्ट टाइम जब यो कन्फ्लिक्ट भयो नि यिनीहरूको, त्यति बेला लास्टमा यो अपरेसन मिडनाइट ह्यामर गरिसकेपछि कतारमा इरानले हानिसकेपछि रोकिएको हो नि त यो।
त्यो पनि अर्केस्ट्रेटेड, प्रि इन्फर्मड।
प्रि इन्फर्मड है। त्यति बेला यतिको डाइरेक्टली युएस फोर फ्रन्टमा थिएन।
थिएन।
थिएन नि।
थिएन, यत्रो फिल्डै थिएन।
भनेपछि त्यति बेलाको डाइनामिक्स र अहिलेको डाइनामिक्समा यो कम्पोनेन्ट फरक छ है। अब रोकिन्छ कसरी भन्ने कुरा हो नि त। कसले रोक्ने, कसरी रोक्ने, त्यो दुइटा कम्पोनेन्ट बाँकी भयो। अब पहिला त युएसले रोक्यो, अब युएसलाई कसले रोक्ने, रोक भन्ने, कहिलेसम्म गर्छ उसको डिस्क्रिसनमा हुने भयो। अब उसलाई यो रोक भन्नाले कि उसले उसको आफ्नो अब्जेक्टिभ अचिभ गरे हुनु पऱ्यो वा कसैले अब रोक भनेर भन्नु पऱ्यो। अब युएन सेक्युरिटी काउन्सिलले मोस्ट प्रोबेबली गर्न सक्दैन होला यो।
चान्सै छैन यत्रो ब्याक टु ब्याक यत्रो कन्फ्लिक्ट। युएस त यसपालि झन् त्यो सिम्बोलिकली त्यही कारणले नै एक्जिट गरे हो त।
त्यो कन्टेक्स्टबाट हेर्दाखेरि चाहिँ सर्टेन सिनारियो बनेपछि रोकिएला कि भन्ने भयो, तर त्यो सिनारियो चाहिँ त्यसको के भन्छ यो ड्युरेसन कति अगाडि हुन्छ वा कति पछाडि हुन्छ, त्यो डिफ्रेन्ट कन्टेक्स्ट भयो होइन फेरि। अब के जस्तो पनि देखिन्छ भने यो उसले गरेको पास्ट एक्सन्सहरू लाई हामीले केलाएर हेऱ्यो भने चाहिँ के देखिन्छ भने त्यसले लगभग मलाई के लाग्यो भने त्यसले समवेयर हामीलाई अब यो कतातिर जान्छ भन्ने कुरा बुझ्न सजिलो पार्छ जस्तो लाग्छ कि मलाई। अब ए कस्तो कस्तो पनि देखिरहेको छु भने यो ट्रम्पको ड्युरेसन सेकेन्ड टर्म र फर्स्ट टर्म र बाइडेनको त्यो एक्सन्सहरू त्यो हेर्दै जाने हो भने जहिले पनि त्यो इजरायलको कुनै न कुनै रूपमा त्यो न्युक्लियरलाई रोक्न खोज्ने र त्यहाँ आफ्नो रेजिम इस्टाब्लिस गर्न खोज्ने त्यो मोटिभ जस्तो देखिन्छ होइन। अब त्यो मोटिभ त्यति बेला देखेको अहिले जसरी यो रेजा पहलवी शाहलाई अहिले रिइस्टाब्लिस गर्न खोजेको छ भनेपछि उसको वान अफ the goal चाहिँ त्यहाँ रेजिम चेन्ज पनि हो भन्ने कुरामा बुझ्नु पऱ्यो।
डेफिनेटली नै हो त्यो त।
होइन, अब उसले यो कन्फ्लिक्ट रोक्नलाई अब कि त्यो चिज अचिभ गर्नु पऱ्यो नि त। त्यो अचिभ नगरिकन वर्ल्डको अहिलेको नम्बर वान पावर त्यहाँबाट विथड्र गर्नुपर्ने सिचुएसन आयो भने उसको त्यो जुन चाहिँ स्टेटस छ, त्यो स्टेटस भोलिदेखि डिग्रेड हुन थाल्छ और डाइल्युट हुन थाल्छ। किनभने उसले त त्यो अचिभ नगरिकन उसको फ्लिट पुल ब्याक गर्नु भनेर त एउटा डिफिट हुन आउँछ।
फेरि अफगानिस्तान, फेरि भियतनाम, फेरि त्यही त्यही कुरामा कम्पेयर गर्छु।
त्यो हेर्दाखेरि यो सिचुएसन चाहिँ सोचेको भन्दा अलि बढी कम्प्लेक्स देखिरहेको छु होइन।
कम्प्लेक्सिटी भन्ने चिज अर्कै भयो। अब यो वार त कस्तो भयो भने यो त अहिले इरानले कन्डक्ट गरेको त अपरेसन ट्रु प्रमिस 4 भनेको छ, होइन? भनेपछि what was True Promise 1, what was True Promise 2, what was True Promise 3, होइन? एउटै उसको यो अपरेसनको भर्जन हुन्छ नि, थपिँदै लगेको छ। सेपरेट अपरेसन होइन कि त्यसैको कन्टिन्युटी देखिरहेछ। अब त्यसबाट हेर्दा चाहिँ कस्तो लाग्छ भने त्यो हरेक अपरेसन चाहिँ हुन्छ नि के को केले गर्दा ट्रिगर भएको थियो भन्ने कुरा हेरिरहेको छु कि म चाहिँ त्यसलाई राम्ररी निहालेर हेर्दा है। अब त्यो सिरिज अफ इभेन्ट यो टाइमलाइनमा भएको छ कि यिनीहरू त्यो टाइमलाइन एकचोटि एनालिसिस गर्दाखेरि अब कस्तो देखिन्छ भने यो 2024तिरको कुरा हो यो। अब यो लेटेस्ट यहाँसम्म पुग्नको अलिकति अगाडि, किनभने त्यो इभेन्टहरू त अलिकति छिटो छिटो हुँदै जान्छ नि, होइन? अहिले यो 2024 जब सुरु भयो नि यो बाइडेनको पालातिर 3 जनवरीमा यो कसेम सोलोमानीको त्यो जुन चाहिँ वार्षिकी हुन्छ त्यसमा दुईवटा बम ब्लास्ट हुन्छ। अनि त्यसको भोलिपल्ट आइसिसले त्यसको रेस्पोन्सिबिलिटी लिन्छ है। अनि त्यसपछि त्यसको रियाक्सन चाहिँ के गर्यो भने 15 जनवरीमा आइआरजिसीले अट्याक गर्यो, एउटा सिरियामा एउटा इराकमा, होइन? त्यसपछि चाहिँ के भयो भने त्यसलाई चाहिँ उसले के भनेर क्याटेगोराइज गर्यो भने यो इजरायली एजेन्टहरूको हेडक्वार्टर हो, यहाँ चाहिँ यो आइसिसको ऊ छ भनेर त्यो रिजन दिएको थियो। अनि त्यस लगतै चाहिँ त्यो रिजन दिइसकेपछि जस्तो लाग्छ मलाई अनि इजरायलले यो उसको सिरियामा भएको कन्सुलेटमा के अरे इजरायलले हान्छ सिरियामा त्यो कन्सुलेट बमिङ भनेर भएको थियो नि। अनि त्यति बेला चाहिँ त्यसको रियाक्सन चाहिँ उसले यो अपरेसन ट्रु प्रमिस 1 गरेको थियो, होइन? अब उसले चाहिँ त्यति बेला के गर्यो भने लगभग 170वटा ड्रोन, 30वटा जस्तो क्रुज मिसाइल, 120वटा जस्तो बलिस्टिक मिसाइल हानेको थियो त्यति बेला है। अनि त्यति बेला टार्गेट गरेको चाहिँ मिलिटरी इन्स्टलेसन हो त्यो। अनि त्यो उनीहरूको यो नभातिम एयरबेस अनि यो यता नेगेभमा भएको रामोन एयरबेस तिनीहरूमा हानेको थियो कि। नभातिम एयरबेस भनेर त वान अफ the के भन्छ हाइली गार्डेड भनौँ न, फोर्टिफाइड, होइन? त्यस्तो सुरक्षासँग राखेको उसमा उनीहरूले हिट गर्छ, जहाँ चाहिँ F-35हरू राखेको हुन्छ। त्यो फोटो एउटा एकदम फेमस भएको थियो नि, अर्कै सेटेलाइटले निकालिदिएको थियो नि यस्तो भएको छ भनेर। यो चिजहरू अगाडि भएको
भेटाउँछ होला नि कि के भन्नुहोस्, के भन्नु खोज्ने?
Operation True Promise 1, April 12, 2024।
Operation True Promise 1 अनि 2024।
2024।
April 2024।
होइन, भनेपछि यो इभेन्टदेखिको आजसम्मको कन्टिन्युएसन भन्न मिल्यो कि, किनभने अहिले पनि उसले अपरेसन ट्रु प्रमिस 4 भनिरहेछ।
हो।
होइन, यो सुरु भयो यहाँबाट है। त्यसपछि इन्ट्रेस्टिङली के भएको छ भने इब्राहिम रइसी छ नि पहिलाको प्रेसिडेन्ट, उसको हेलिकप्टर क्र्यास भयो। अनि त्यति बेला मैले अरू ठाउँमा कुरा गरेको थिएँ होइन, त्यति बेला त्यो वेदरको त्यो ऊ देखाउनेहरू एनालिसिस गर्नेहरूले त्यो जसले त्यो त्यो जुन ठाउँमा एक्सिडेन्ट भएको छ नि त्यो ठाउँको रिलिज गरेको छैन भन्छ कि, त्यो वेदर म्यानिपुलेसनबाट यस्तो चिजहरू भइरहेको हुन्छ। अब जस त्यो एनालिस्टहरूको पनि त कुरा सुन्नु फेरि कन्सपिरेसी नै हुन्छ कि होइन। अनि त्यो चाहिँ क्लाउड सिडिङ गरेर यिनीहरूले जुन भियतनाममा अपरेसनहरू चलाएको थियो नि, अपरेसन पोपाई भन्ने, त्यस्तै त्यस्तै चिजहरू गर्ने हो खास।
हो हो। हजुर, त्यो बेलामा अहिले त पुरै छोडिदियो।
त्यो बेलामा। अहिले त मोर डेभलप भइसक्यो होला उनीहरू।
कमर्सियल नै युज गर्न थाल्छ त्यो टेक्नोलोजीहरू त अहिले अब।
होइन, अब त्यसपछि यो पेजेस्कियान छ नि, अहिलेको मसुद पेजेस्कियान होइन, ऊ इलेक्सन लड्छ, त्यो मरिसकेपछि त ऊ इलेक्सन लड्छ, ऊ आउँछ होइन। अनि त्यसपछि उसको के अरे इनोगुरेसनमा हमासको त्यति बेलाको लिडर इस्माइल हानिया होइन तेहरानमा हुन्छ। तेहरानमा भइरहेको बेलामा के भयो भने त्यहाँकै इन्टर्नली कुनै प्रोजेक्टाइल आएर हानेर उसलाई असासिनेट गरे है। अनि इस्माइल हानियालाई मारिसकेपछि यो अर्को एउटा इन्सिडेन्ट 2024 सेप्टेम्बरमा के भयो भने यिनीहरूले यो अपरेसन ग्रिम बिपर भनेर यो हजबुल्लाहरूको पेजर पड्काए नि होइन। अब
यो त अस्ति रिसेन्ट टर्न अफ इभेन्ट्स नै हो नि।
2024को यो ऊहरू हजबुल्लाहरूको यो होइन। अब यसलाई पनि कसरी हेर्नुपर्ने जस्तो देख्यो भने एट यो वान टाइम हुन्छ नि, ऊ दुई तिनवटा फ्रन्टसँग त्यति बेलादेखि ऊ इङ्गेज भइरहेछ होइन। यतापट्टि पनि इजरायलसँग पनि इङ्गेज भइरहेको, इजरायल र इरान पनि इङ्गेज भइरहेको थियो, अनि इजरायल र लेबननमा हजबुल्लासँग पनि इङ्गेजमेन्ट भइरहेछ। अनि पहिला पेजर अट्याक भयो, त्यसपछि के अरे वकी टकी। त्यो अपरेसनले चाहिँ फेरि के देखायो भने उनीहरूको जुन चाहिँ यो नेक्सस छ होइन, यता हङ्गरीमा कम्पनी थियो, फेरि उता ताइवानसँग लिङ्क हुन्छ नि, त्यो बिचमा काहीँ न काहीँ त्यो इकोसिस्टमभित्र छिर्न सक्ने उनीहरूको केपेबिलिटी त्यति बेला देखाइदियो उनीहरूले। यो भनेको त कम्प्लेक्स हो नि त। उनीहरूले मोस्ट सिक्योर मोड ठानेको चिजलाई त्यो समवेयर इन यो डेलिभरी, यो म्यानुफ्याक्चरिङदेखि डेलिभरीको टाइमभित्रमा यस्तो चिज सेट गरे कि त्यो बिपर जस्तै पहिला यहाँ यो चिज हुँदा चाहिँ पहिला धेरैले के भन्थ्यो नि, यस्तो त हामीहरूकोमा पनि हुन्थ्यो, पहिला एउटा के अरे डिभाइस राखिदियो, मोबाइल उ गरेपछि पड्किने भन्ने कुरा गरेको थियो होइन।
हो नि।
तर त्यो पेजर त त्योभन्दा अगाडि कतिचोटि बजिसक्यो त, त्यति बेला पड्केन।
स्पेसिफिक वान केही कीमा कमान्डमा पड्क्यो नि।
त्यो एन्टायर इभेन्टले नै त्यो कति कम्प्लेक्स छ त्यो प्लानिङ हुन्छ नि, कति यो रुटसम्म गएको छ उनीहरू, त्यो कुरा त एकदम त्यो नोटिस गर्नुपर्ने हुन्छ कि यो, किनभने यो सबै कम्प्लेक्सिटी हेरिसकेपछि चाहिँ अब यो वार कहिले रोकिने होइन, कहिले सुरु हुने, हामीले केही पनि त्यो ठ्याक्क पिरियड चाहिँ भन्न सक्दैनौँ।
यो पेजरहरूको कुरा गरेर भने त चार्ली कर्कको एसासिनेसन के लाग्छ? बुलेट कि माइक पड्क्यो?
मलाई त माइक जस्तो लाग्छ।
हो?
हो।
कतिजना त्यो बेलिस्टिक टेस्ट गर्नेहरू ले पनि त्यो गरेर हेरेको छ क्या, त्यो जुन जुन बुलेट गएको छ त्यसको घाँटीमा त्यसले त भर्टिब्रा नै उड्नु पर्ने, टाउकै उड्नु पर्ने टाइपको क्या, त्यत्रो सानो पलमा त हुने चान्सेस छैन, यो त माइक नै पड्क्या हो टाइपको, सो कन्भिनियन्ट फेरि।
त्यसैले यो चिज हेर्दा छ नि, यो हामीले धेरैले के सोच्छ नि इट्स यो नर्मल हो जस्तो हुन्छ होइन, तर एकदम बिस्तारै बसेर हेर्दा हुन्छ नि यो एन्टायर सिचुएसन छ नि एकदमै कम्प्लेक्स छ क्या अहिले। यो अब वार फ्रन्ट त खोल्यो।
अब यस्तो सिचुएसन पनि कस्तो छ हेर्नुहोस् न, इरानलाई अट्याक गर्छ भने फर्स्ट टाइममै थाहा भइसकेको थियो कि यो सक्यो नि, पज मात्र भनेर फेरि आउँछ, केही न केही न्युमा नेगोसिएसनमा गर्छ नै, त्यो गर्नै पर्ने हो यिनीहरूलाई होइन। इरान मात्र, इरानलाई if they हुन्छ नि, आफ्नो कन्ट्रोलमा गर्यो, रेजिम चेन्ज गर्यो, साइलेन्ट गर्नु सक्यो भने त्यो रिजनमा त डोमिनेन्स त कम्प्लिटली देखायो। चान्सै छैन, कसैले केही पनि गर्दैन। रसिया यहाँतिर, चाइना बाहेक अरू सबैजना चुप भयो। त्यसपछि अस्ति लास्ट विक त हो नि, म्यासिभ फ्लिटमा लग्यो सबै, होइन? त्यो त त्यो यत्तिकै त्यो इन्टिमिडेसनको लागि मात्र त हुँदैन भन्ने बेलामा चाहिँ like negotiation kind of thing, तर होइन, यत्रो रिसोर्स लगेपछि it's like 2003को इराक वारमा पनि त्यत्रो लगेको थिएन भनेर भन्छ क्या। स्टेसन गरेर हान्छ नै भने थियो। अब कहिले हान्छ भने Friday, for sure Friday. Stock market न त गन डाउन फल। फ्राइडे मन्डेसम्म टाइम भयो। अहिले चाहिँ यिनीहरू फस्यो जस्तो, यिनीहरूलाई यो स्विफ्ट अपरेसन हुन्छ जस्तो लाग्यो लास्ट टाइम जस्तै। तर यो मन्डेसम्म त सकिनेवाला छैन। आज के हो? आज मन्डे हो, आज यहाँ मन्डे हो भने चाहिँ भोलि उता मन्डे हुने भयो। यो त सकिने त चान्सै छैन अहिले त, होइन? अझ सिचुएसन के अरे, जसले इरानको वार लिड गरेर त कमान्डर युएसको, त्यो मऱ्यो अरे ट्रम्पले भनेर भनिरहेछ है। सिचुएसन हेर्नु चाहिँ कहाँ कहाँ पुगिसक्यो। आयतोल्ला मऱ्यो, the second Khamenei त्यो पनि मऱ्यो। अनि बम्बिङ पनि म्यासिभली एभ्रिवेयर भइरहेको छ, इजरायलभित्र पनि छिरिरहेको छ, अरू कन्ट्रिजमा पनि बेसिसमा यताउतिहरू। तिनवटा कन्ट्री युके अनि फ्रान्स र जर्मनी रिटालिएट गर्ने रे। If now यो भयो भने त यो त अल आउट वार भयो। यो जुन हिसाबले एलाइज फर्म भएको छ अहिलेसम्म, रसिया चाइना इङ्गेज भएको छैन, इन्डिरेक्टली टेक्निकली सपोर्ट मात्रै गरेर आएको छ। आउँछ जस्तो लाग्छ, इभेन्चुअली त आउनै पर्छ होला। यिनीहरू पनि ड्र्याग त भइहाल्छ नि।
मलाई अलि चिन्ता लागेको कुरा चाहिँ Europe needs war now.
Worse, मैले पनि त्यही भने, how can they afford war यो टाइम? अब अझ फ्युल क्राइसिस हुनेवाला छ भने चाहिँ।
Whenever there is a crisis, होइन, धेरैचोटि भएको छ यो, क्राइसिस हुँदाखेरि नै वार गरेर क्राइसिस टार्न खोज्छ कि। That's where politics comes, होइन? जब क्राइसिस हुन लागिरहेको हुन्छ नि, जस्तै हिटलरको पनि त्यो सेकेन्ड वर्ल्ड वारको सुरु त लगभग was in a crisis.
Yeah, financial crisis, जर्मनीको financial crisis was the major reason Second World War नै सुरु हुनु।
होइन?
हो त।
भनेपछि अहिलेको युएसको जुन चाहिँ फाइनेन्सियल ऊ छ, पोजिसन छ, खासै भन्ने त they are in crisis. उनीहरूको ट्रेजरी पनि लिइरहेको छैन वर्ल्डले जसरी पहिला लिन्थ्यो। अनि स्लोली त्यो उनीहरूको यो डोमिनेन्स पनि त बिस्तारै त घट्दै गयो नि त।
प्लस यो रिसेन्ट टर्न अफ इभेन्ट्स, यो एप्स्टिन फाइल्स हेर्दाखेरि फोर्ट नक्समा गोल्ड नै छैन टाइपको स्टेटमेन्टहरू आइरहेछ है, इमेल्सहरू। अब यसलाई पत्याउने कि नपत्याउने, तर क्रेजी
होइन, एलोन मस्कले भनेको थियो त पहिला, क्यामेरा लिएर जाऊँ अनि त्यहाँ गएर भिडियो बनाऊँ भनेपछि त्यसलाई लखट्न थाल्यो।
ए हो र?
होइन, मैले क्यालकुलेट गरेको थिएँ, होइन, त्यसले भने
टाइमिङ त्यही टाइमिङमा हो।
लगभग त्यसपछि उसको बिस्तारै तल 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 जान थाल्यो।
ट्रम्प एडमिनिस्ट्रेसनसँग नभए मिल्न थाल्यो
होइन। अब अहिले यो कस्तो देखिरहेको छु भने युकेको पोलिटिक्स हेरौँ न ल, युएन सेक्युरिटी काउन्सिलमा भएको पर्मानेन्ट मेम्बर्सहरू, होइन, रसिया यत्रो स्याङ्सन लगाउँदा लगाउँदा अब के युरोपले, इयुले 20th package अब रिलिज गर्छ होला, होइन? इन्ड्योर गरिरहेछ, होइन, वार लडिरहेछ है, होइन? ऊ त्यहाँ के सिस्टमसँग छ, के छ, त्यसलाई छोडौँ त्यो कुरालाई, होइन? उसले आज जे अचिभ गरेको छ, उसको अचिभमेन्टलाई मात्रै छुट्टै राखेर हेरौँ न। उसले के सिस्टम अपरेट गरिरहेछ मतलब भएन, होइन? अब भनौँ न, सुशान्त भाइले मलाई के अरे आइओएसबाट पठाउने कि एन्ड्रोइडबाट पठाउने इमेल, होइन, जे पनि अट्याचमेन्ट, मलाई त सिस्टमसँग मतलब छैन, कन्टेन्टसँग हेर्ने है। र त्यो कन्डिसनमा भएको रसिया हुन्छ नि, ऊ त फेरि कोल्याप्सबाट राइज भयो कि, जिरोबाट होइन कि माइनसबाट राइज भएर आज यहाँ पुग्यो हो, होइन? उसको अचिभमेन्ट भयो। अब चाइना हामीले हेर्दा हेर्दै कहाँबाट कहाँ पुग्यो, कहाँ पुग्यो, होइन? उनीहरू र यतापट्टि यो वेस्टर्न सिभिलाइजेसनको जुन कन्ट्रिजहरू छ, फ्रान्स हेरौँ न, कतिको टर्मोइल छ त्यहाँ, पोलिटिकल स्टेबिलिटी पनि छैन, होइन? अब के के छ, के के छ नि त्यहाँ, अब त्यो they are getting weak financially पनि, होइन? अब अभियसली युरोपमा अब Germany plays a big part. अब त्यत्रो सस्तोमा आइरहेको उसको एनर्जी सेक्युरिटी, एनर्जी सेक्युरिटी भनेर त एकदम त्यो भाइटल हो नि त यो त।
100%, 100%।
नेसनल सेक्युरिटीको one of the component is energy security.
Venezuela move clear clear as day. भेनेजुएलामा गएर मदुरोलाई उठाउनु र त्यो ओइल क्याप्चर गर्नुको कारण त यो त अब त वारको लागि त क्या दामी सप्लाई, यिनीहरूलाई त सलिड सप्लाई भयो क्या आफ्नै कन्ट्रोल।
अब मिडल इस्ट डिस्टर्ब भयो, होइन? तर हुन त उसले त्यहाँबाट धेरै लिने पनि होइन, होइन? उसले आफ्नो यता छेउछाउको गरेर ट्याकटुक्कै राम्ररी म्यानेज गरेर।
अनि ठ्याक्क चाइनाले पनि त फेरि ब्लक गर्यो, not just पाउने होइन त, जान नदिने हो कि अर्को कुरा त कि this is an economic conflict अहिले त।
भेनेजुएलासँग गर्दा 3-4% जस्तो उसको के अरे इन्डियाको, ए सरी, चाइनाको एनर्जी सेक्युरिटीमा ह्याम्पर भयो, होइन?
Now Iran ठ्याक्क पर्फेक्टली।
इरानको यो हुने साथ त त्यहाँ त यो के अरे स्ट्रेट अफ हर्मुजले कम्प्लिकेसन त आयो नि त। भनेपछि त इरान मात्रै होइन कि चाइनाले त फेरि यता इराकको पनि लिइरहेछ, साउदीको पनि लिइरहेछ। उसको त मेजर चङ्क अफ यो एनर्जी सेक्युरिटी यो कन्फ्लिक्टले गर्दा उसलाई अड्क्यो कि। अनि यो कन्टेक्समा हेर्दा चाहिँ चाइनालाई स्लो डाउन गर्न, ऊ गर्न चाहिँ यो फेरि यो war is also needed for them, होइन? यो आफूलाई उछिन्न लागिसकेपछि उसलाई त्यो रेजिस्टेन्स कसरी क्रिएट गर्ने भन्ने कुरा भयो नि त अब, होइन? उसले आफ्नो देशलाई रिइन्डस्ट्रियलाइज गर्नु खोज्ने हो भने अहिले भएको इन्डस्ट्रीलाई त डिइन्डस्ट्रियलाइज त गर्नु पऱ्यो नि त, होइन? चाइनामा पनि छ भने दुइटै गर्नको सट्टा यतापट्टिकोलाई कमजोर गरेर त्यो सबै चिज आफ्नोमा लिएर आउनु पर्ने भयो, किन उसको त यो इकोनोमिक पोजिसन त यो राइज भनेर त अब डलर खुम्चिँदै गइसकेपछि त्यसलाई त फेरि स्ट्रङ बनाउनु पर्ने हुन्छ उसले। त्यो डिइन्डस्ट्रियलाइज गरेर यता आफ्नो इन्डस्ट्रियलाइज गर्नुपर्ने हुन्छ नि त। र त्यो कन्टेक्स्टमा पनि यो चाहिँ युएसलाई फाइदै भएको जस्तो देख्छु म यो कन्फ्लिक्ट त्यो चेस बोर्डमा।
यहाँ हिजो के अरे मास सुटिङ भएको छ नि त टेक्ससमा हो, टेक्ससमा हो के अरे है, टेक्ससमा मास सुटिङ भएको छ नि त युएसमा, थाहा छ तपाईँलाई, थाहा पाउनुभयो? अनि त्यसपछि त्यसको मर्डरर जो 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 चाहिँ सुटर थियो नि, सुटर आइडेन्टिफाई गरेको छ कि। अन्त स्लिपर सेल्स एक्टिभेट भयो यताउति भन्ने, एक्ट अफ टेररिजम हुन्छ यताउति भन्ने कुरा थियो। त्यो त एकदमै म्यासिभ फल्स फ्ल्याग जस्तो लाग्छ क्या अहिले इन्टरनेटभरि मान्छेहरूले, यो त होइन यार, यो त फल्स अपरेसन नर्थवुड हो त्यो के अरे चाहिँ हुडी त्यसको हेर्नु सेनेगलिज मान्छे, यो त फ्रेमै गर्नलाई बडा जस्तो छ कि, लाइक एउटा बाहना बनाउनलाई फल्स अपरेसनको लागि यो सुटर रे के।
होइन, यो अलिकति यो डेस्परेसन पनि होला कि अब।
9/11मा त्यो पासपोर्ट भेटाएको थियो नि तल, इन्ट्याक्ट पासपोर्ट ठ्याक्क समथिङ लाइक that भनेर।
त्यही होइन, यो यस्तो यस्तो काम हुन थाल्यो भने डेस्परेसन हुन थाल्यो जस्तो लाग्छ कि। होइन, यो भने त कस्तो भने
गफ हाल्यो।
यो भने त के हो भने हामीहरूले अघि कुरा गरेको थियो नि, how long will this war last भन्ने। अब यो हेर्दा how long भन्ने अब।
यो त झन् बल्ल सुरु गरेर आएको जस्तो, अझ न्यु खोजे as to going even deeper.
अनि मलाई भित्रबाट 2-3 दिन भएपछि यस्तो ऊ लागिरहेछ कि त्यो I have been warning about this situation चाहिँ, यो सिचुएसनको 2 वर्ष प्लस भइसक्यो क्या। यो कन्टिन्यू भयो भने ल सबैले सोचे अब बन्द भइहाल्छ, बन्द भइहाल्छ भन्ने भयो। What if बन्द भएन अरे ल, अब हाम्रो त्यहाँको नागरिक के गर्ने? 2 वर्ष अगाडिदेखि भनिरहेको छु, 2 वर्ष मोर देन। मैले यो जब यो अक्टोबर 7 भयो त्यो बेला भने क्या मैले, यो वाइड स्प्रेड हुनसक्छ, यो के ट्रिगर भइरहेछ यो, होइन? त्यो।
त्यो सिचुएसनमा अब कतिजना भाइ बहिनीहरू छ त्यहाँ, होइन? कतिजना ऊ छन्, त्यो चिज सोचा छ कि छैन? This is where everything gets really serious.
या, अब अहिले जो इलेक्सन्सपछि जो सरकार बन्छ या जो बन्नेवाला छ, whoever is watching, listening, I don't know, उनीहरूले त होमवर्क गर्नुपर्ने अहिले अहिले गरिहाल्नु पऱ्यो इमिडिएटली। यस्तो प्रेसर पर्नेवाला छ, होइन? उताबाट इभ्याकुएट गर भनेर इभ्याकुएसन गर्न सकेन भनेर भनेपछि like first task not done भनेर त्यो आउँछ आउँछ कि हु एभर विन्स, जसलाई लाग्छ आफू जित्नेवाला छ, उसले त सोच्न थाल्नु पऱ्यो नि। यो अपरेसन कसरी डिप्लोमेटिकली नगरिकन सल्भ हुने चान्सै छैन यसमा त अब।
Let's hope this doesn't happen. Let's hope.
Yeah, but we need to be prepared for the worst.
Pray गर्ने, पोजिटिभ हुने हुन्छ नि, अप्टिमिस्ट हुने is one part of, let's they say good, होइन? तर too much of optimism from the government side is not good.
True.
होइन? रियलिस्टिकली हेर्दाखेरि धेरै अप्टिमिस्ट भएर ए त्यो हुँदैन छोडिदियो भन्दाखेरि भयो भने गर्ने के ल?
होइन, एट this point त भइ नै सक्यो, 2 दिन भइसक्यो, होइन? वार डिएस्कुलेट भएको देखाएको छौँ अस्ति नै जस्तो। अस्ति नै इभेन्चुली यो पोइन्टसम्ममा सबैतिरबाट अब युएईले पनि गर्ने रे, दुबई पनि एन्टर गर्ने रे, यताबाट तिनजना एन्टर गर्ने रे, यतातिर अर्को कुराहरू छ, यहाँ लेबननको कुरा छ, हेजबुल्ला कुराहरू छ। यसरी त भाग यो स्केलमा त पुगेको थिएन नि in a matter of 2 days कि जो the amount of डिस्ट्रक्सनदेखि लिएर what ever has happen, जतिको कम्प्लिकेटेड भइसक्यो यो सिचुएसनमा, and already in a situation जहाँ चाहिँ massive, massive, massive amount of American forces already छ त्यहाँ, पोजिसन छ। इजरायलले 70,000 सोल्जर्स अझ मागेको छ है, आज मात्र अनाउन्स गरेको छ रिजर्भबाट ल्याउने भनेर भनेर। यो त अब त्यो लाइक जति अप्टिमिस्ट भए पनि you can clearly see what is about to happen. तिमीलाई झुक्क्याउनको लागि यहाँ त्यो नाटक त चलिरहेको छैन। This is like situation slowly getting out of control क्या।
प्लान ए भन्ने चिज हुन्छ नि, it's only good till it happens, होइन? प्लान ए छ अरे, ए भयो ल, यही भएछ भन्ने भयो प्लान ए, होइन? त्यो भएन छ भनेपछि के गर्ने हो? हुन पनि सक्छ, हुन पनि सक्दैन, होइन? अब यो हुँदैन भनेर बस्न चाहिँ मिल्ने अवस्था हुँदैन कि यहाँ। त्यो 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 दिन चाहिँ मलाई त्यो सम्झिँदै हुन्छ नि, एकदम डर लागिरहेको छ कि त्यो भित्रैबाट हुन्छ नि, त्यो एकदम कोल्ड चिल्स हुन्छ नि। ह्युज नम्बर छ यार त्यहाँ, धेरै नै छ नि त। अब कोभिड जस्तो क्राइसिस होइन फेरि यो, होइन? यो त्यति बेला त ह्युम्यानिटेरियन भन्ने एउटा जुन चाहिँ ऊ थियो, त्यति बेलाको एउटा मेन ह्युम्यानिटेरियन ऊ हो नि त, काम हो भन्ने हुन्थ्यो त्यसमा, होइन? तर त्यो सिचुएसन त यो बेला फरक हुनेवाला छ नि। एयरपोर्टहरू खुल्दैन, होइन? अब सिप इक्वली ऊ, होइन? अब सिपिङ लाइन त्यो हुने साथ हाम्रो अब import based economy, import based livelihood कस्तो होला, होइन? हाम्रो त इन्डिया हो भन्नुहुन्छ, इन्डिया नै त्यति बेला मिसिन जान सक्छ कतै न कतै। अनि
अहिले नै देखिरहेको छ नि, अहिले नै देखिरहेको छ नि त, the way Modi उता गएको इजरायलमा and all that, like memorial के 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 भइरहेको छ, होइन? I don't know, मैले I read it somewhere, this is because इजरायलले iron डोम दिने भनेर भनेको छ अरे, सम काइन्ड अफ त्यसको लागि हो अरे। I don't, check गर है, यो एकदम फेक पनि हुनसक्छ। I read it somewhere, होइन? भनेपछि सम सोर्ट अफ त उसले के एक्सपेक्ट गरिरहेको होला, if that is true. त्यसैले डिफेन्स त्यत्रो सिस्टमको लागि अपिल गरे जान थाल्यो होला, होइन? अब यो डिस्कसन्सहरू भइरहेछ त क्या अरे, होइन र? सो यो भने यसलाई कहिलेदेखिको यो?
आइरन डोम भन्ने के हो भने, होइन, यो त त्यो
रिसेन्ट हो यो, होइन?
लेयर्सहरू छन् के।
हो।
होइन, यो कम्प्लेक्स डेभिड स्लिङदेखि लिएर सबै त्यो त्यो रेन्ज रेन्जको राखेको छ नि त उनीहरूले, थाडदेखि लिएर सबै राखिरहेको छ, होइन? अब For India, country as big as India
No, त्यही त।
यो कसरी पोसिबल हुन्छ, होइन?
Yeah.
यो कस्तो नि, त्यो रियलिस्टिकली हेरेको छ कि छैन भने चाहिँ कहिले हुन्छ, तर यो कस्तो, यो कन्फ्लिक्टै कहिलेबाट कसरी चेन्ज हुन्छ भनेर भन्न नसक्ने अवस्थामा यसले खासै मलाई मान्ने राख्छ जस्तो लाग्दैन कि।
होइन, म एन्टिसिपेसन छ भन्न खोजेको। I mean, they are also anticipating, होइन र?
यस्तो एन्टिसिपेट भन्दा पनि I think they are pretty much sure, होइन? उनीहरूको अब हेरौँ न, यो हाम्रो चारैतिर त कन्फ्लिक्टै छ नि त। म्यानमारमा कन्फ्लिक्ट भइरहेछ, अफगानिस्तान र उसको परिसक्यो, होइन?
अफगानिस्तान पाकिस्तान के हो, अल अफ सडन कसरी फ्लेयर अप भयो अस्ति, बिफोर ठ्याक्कै योभन्दा अगाडि?
त्यहाँ पनि एउटा बेस मागिरहेको थियो नि।
बाग्रामको?
अँ। दिन्न भन्थ्यो नि त।
ए।
होइन, पाकिस्तान is interesting case अहिलेको लागि।
कसरी फेरि युएसको एलाई जस्तो एक्ट गर्यो भने अनि फेरि चाइनिज, उनीहरूले त कन्फ्लिक्टमा त चाइनिजहरूलाई पनि एलाई बनाएको छ त, कसरी ब्यालेन्स गर्छ त यो?
होइन, यो पाकिस्तानको स्पेसल केस भइरहेछ कि यहाँ है। प्राइम मिनिस्टर पुटिनका दौडिरहेछ, चाइना दौडिरहेछ, होइन? अनि अहिलेको कमान्डर इन चिफ चाहिँ त्यहाँको व्हाइट हाउस गइरहेको छ, होइन? प्राइम मिनिस्टरलाई चाहिँ बोलाउँदैन भनेपछि त्यहाँ त्यो हरेक देशमा कस्तो हुन्छ नि, यो दुईवटा पोलारमा बाँडिन थाल्छ भन्थेँ कि मैले। यो उनीहरूको यो पोलिसी नै कस्तो, either you with us or against us हो नि त, होइन? यो पहिलादेखि नै छ नि यो। हुन त यो अब बान्डुङको यो कन्फरेन्स 1954तिरको जस्तो लाग्छ, होइन? त्यति बेला वर्ल्ड वार सिद्धिसकेपछि पनि यो दुईवटा पोलार जुन बनिरहेको थियो, होइन, त्यो दुईवटा पोलार कुनैमा पनि नजाने, हामी छुट्टै बस्छु, यहाँ पनि बस्दैन, हामी इन्डिपेन्डेन्ट हुन्छ भन्दा कोहीले पनि पाएन नि त। उसले एकातिर तान्छ, उसले एकातिर तान्छ। अब यो यहाँ राइज अफ अर्को पावर त भइ आउन थाल्यो नि त, होइन? एउटा चाहिँ टपमा भएको हुन्छ, यो टपमा त्यो हुन्छ नि, बक्सरहरू हुन्छ नि, जस्तै अब एमएमएकोहरू हुन्छ नि, टपमा पुग्दा जति स्ट्रगल गर्छ, होइन, नम्बर वान भइसकेपछि त्यो प्रेसर इनर्मस हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो स्टेटस त मेन्टेन गरेर राख्नु पऱ्यो नि, होइन? तर रिटायरमेन्ट किन हुन्छ नि, त्यो बडीले पनि नदिँदै जान्छ नि त, होइन? जहिले पनि त्यो एउटा कन्डिसनमा त बस्दैन। होइन, त्यो पोजिसन मेन्टेन गरेर बस्नु परेको अहिले चाहिँ युएस हो कि उसले त्यो मेन्टेन गरेर बस्नै पर्ने हुन्छ। अब यो पहिला क्राइसिसलाई हामीले जसरी हेऱ्यौँ, होइन, त्यो क्राइसिस अहिलेको सेम क्राइसिस नहुन पनि सक्छ है फेरि, होइन? यो तरिकाले यो क्राइसिसलाई हेर्ने भए यो क्राइसिस हुनेवाला छ नै जस्तो देखिन्छ। अनि कमिङ ब्याक यो क्राइसिस हुने जस्तो देखिन्छ भने त फेरि त्यही हो कि how will we survive?
सुरुमा त इकोनोमिकली नै प्रब्लम।
होइन, coming days are very hard economically. जस्तै यो सिपिङ लाइन बन्द भइदियो गर्ने के, होइन? इन्डिया पनि आफै खुम्चेर बसिरहेको हुन्छ। अब यो सिचुएसनमा अब नेपालले कसरी भन्नु पर्यो, यो चिज बुझ्नुपर्ने जस्तो लाग्छ कि। यो सिम्पली यो क्राइसिस यहाँ वार भयो भनेर हुन्छ नि, अब यो 2-3 दिनमा बन्द हुन्छ अनि ठिक हुन्छ होला, त्यो होला। तर फेरि अर्को level, every time true promise वानदेखि टू ऊ भयो, हार्डर भएर आएको छ क्या। ट्रु प्रमिस उसमा त कहिले भयो भने जब यो उसमा हसन नसरल्लाहलाई मारे, होइन, त्यति बेला उसको आइआरजिसीको टप जेनरल पनि के अरे मारिएको थियो, होइन? वानमा पनि उनीहरूको जेनरल मारे, त्यसपछि ट्रु प्रमिस वान भयो सिरियामा, होइन?
त्यसपछि ट्रु प्रमिस 2 हुनलाई चाहिँ फेरि यो हार्सर भएर आएको छ कि उनीहरूको रियाक्सन। तर यहाँ एउटा कम्पोनेन्ट त अब इजरायल यो इरानको भित्र चाहिँ एउटा के फरक डाइनामिक्स हामीले क्यालकुलेट गर्नुपर्छ भने अब आउने लिडरसिप कस्तो होइन, उसले भनौँ है, एउटा मैले यो पहिला पनि रिफर गरेको बुक छ है यो। यसमा उनीहरूले यो त्यति बेला 2009मा लेखेको हो यो है। उनीहरूले यो रेभोल्युसनको पनि कुरा गरेका छन् कि 2009मा कसरी यो रेभोल्युसनहरू ट्रिगर गर्ने होइन।
इरान समथिङ के भन्ने book?
The velvet revolution of यो बुक के होइन।
के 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 हो त्यो book?
Which path to Persia भन्ने छ कि।
ए, which path to Persia.
होइन, 2009मा लेखे है। अब यसमा हेर्दा उनीहरूले चाहिँ त्यहाँ यो अस्तिको यो जुन चाहिँ फाइनेन्सियल क्राइसिस थियो।
नाइनको?
होइन, अस्ति यो।
अस्ति भर्खर, ए इरानको।
डिसेम्बर 28तिर सुरु भयो नि, होइन? त्यो चिज पछि आएर स्कट बेसेन्टले के भन्यो भने हामीले इन्जिनियर्ड गरेको हो भन्थे होइन। भनेपछि त्यो भित्रको डाइनामिक्समा उनीहरूको कोही न कोही त्यहाँ म्यानिपुलेट गर्नलाई कोही न सम कम्पोनेन्ट is there होइन। उनीहरूले पहिलादेखि यहाँ यो रिपोर्टहरूमा हेर्दाखेरि चाहिँ त्यहाँनिर ग्रुम गरेर ल्याएको पनि देखिन्छ कि यो 2009मा त्यो एउटा त्यो इलेक्सन भयो होइन, त्यसमा वेस्टको सपोर्टिङ पोलिटिसियन्सहरू पनि त्यहाँ आइपुगेको थियो कि, अनि त्यसपछि तिनीहरूलाई फेरि हाउस अरेस्ट गरेर फेरि न्युट्रलाइज गरेको थियो कि। अनि त्यो हेर्दा चाहिँ अब त्यहाँभित्र कुनै डाइनामिक्स भएर इजरायल ए इरानै चेन्ज भयो भने चाहिँ यो कन्फ्लिक्ट फेरि डिएस्कलेट पनि हुनसक्छ। त्यो पोसिबिलिटी छ कि छैन भन्ने कुरा भयो।
यो पोइन्टमा तपाईँलाई के लाग्छ? किनभने चाहिँ ब्याक टु ब्याक दुईजना खमिनाइ त सकाइदियो। यिनीहरूले भन् त भनेको छ, होरिजोन्टल इन्टिग्रेसन छ हाम्रो, एकजना उड्ने बित्तिकै अर्को आइहाल्छ भनेर, तर back to back to back अहिले हेर्दाखेरि कहिलेसम्म विथस्ट्यान्ड गर्छ?
अब आउनु पोसिबिलिटी मैले के देखाएको छु भने जस्तै हसन नसरल्लाह मारिसकेपछि जसलाई पछि छान्यो, लगभग एक महिना डेढ महिनाभित्रमा उसलाई पनि असासिनेट गर्दै हो, तर फेरि अहिले अर्को आयो होइन।
अब इनफ्याक्ट हिजो मात्र हामीले यही कुरा गरिरहेको थियौँ होइन बिहान, ल नयाँ खमिना यसलाई पनि मार्ला के भनेको रातिसम्म मारिसक्यो। हिजो ठ्याक्कै यही कुरा गरेको थियो, ल मलाई याद आयो।
मैले यही भनेको थिएँ नि।
यही नै एक्ज्याक्टली कुरा भन्थ्यो।
ठ्याक्कै त्यही भइरहेछ। भनेपछि यो उसले जबसम्म इरानभित्र चेन्ज गर्दैन, यो रोकिन सक्ने अवस्था पनि छैन। अब त्यो चेन्ज गर्न सक्छ कि सक्दैन, उसको त्यो पोलिटिकल सिस्टम चेन्ज गर्नलाई होइन। अब त्यो भित्र अब अर्को रेभोल्युसन गराउनु खोज्ने यो बेलामा होइन, त्यसको पोसिबिलिटीहरू के छ? त्यो चेन्ज भयो भने चाहिँ फेरि यो डिएस्कलेट हुनेदेखि लिएर त्यो चिज हुनसक्छ, तर I see very few chances.
अब इरान नै ल लिडरसिप अब ब्याक टु ब्याक अरूहरू पनि त्यहाँ त धोमिसक्यो त, हेजबोल्लाको लिडरसिप नै उडाइसक्यो, त्यो पनि मऱ्यो, असासिनेट गरिसक्यो। यिनीहरू फेरि ब्याक टु ब्याक अब रिभेन्ज आउने होला, अरू फोर्सेसले जोइन गर्छन्।
अब यता हमास रेडी नै छ।
रेडी नै
अझै सिद्धिएको छैन होइन।
लेबननमा के अरे, लेबननमा स्ट्राइक गरेछ, त्यहाँबाट आउँछन्।
अनि एकदम अप्टिमिस्टिकली हेर्ने भने रोकिन्छ भन्ने भएन, तर यो जब यो एक्सन्सहरू हेर्न थाल्छौँ नि एकदम केलाएर होइन, त्यो हेर्दाखेरि चाहिँ यो हुन्छ नि, तुरुन्त रोकिने अथवा थामथामथुम हुने हुन्छ नि, त्यो अलिकति भए पनि फेरि यो नेक्स्ट टाइम आउँदा झन् फ्लेयर अप भएर आउँछ कि यो।
अब यिनीहरू डिप्लोमेटिकली सिज फायर गर्न ट्राई गरेर आएको रहेछन्। एकजनाले अरूलाई अपिल गर्ने, उसले उसलाई अपिल गर्ने, तर रिजेक्ट भइरहेछ। त्यो सिज फायरको त सिचुएसन छैन अहिले त।
होइन, अग्रिमेन्ट केमा हुने त? डिसअग्रिमेन्ट चाहिँ भयो केमा भन्ने कुरा भयो होइन।
न्युक्लियर डिटरेन्सकै कुरा निकाल्छ, निकाल्नु चाहिँ, तर अस्ति भर्खरै यिनीहरू सकाइसक्यो भने त जब डन, फेरि फर्क्या हो, फेरि त्यही बाना बजाएको छ देखाउने कुरामा बाहिर पब्लिकलाई।
त्यसको ऊ छ नि, यो त्यसलाई हुन्छ न्यारेटिभ हुन्छ नि, छ।
भनेर बनाउनलाई नै पेन्टागनको एउटा हाई अफिसियलले रिजाइन गरेको छ कि ठ्याक्कै यो अपरेसन मिडनाइट ह्यामर भने जस्तो होइन के भनेर एउटा रेजिग्नेसन दिएछ पेन्टागन अफिसियल एउटाले, जेनरल समथिङ जेनरल होइन। भने उसले के भनेको छ भने त्यहाँ डिस्ट्रोय भएको छैन सोचे जस्तो भनेर भन्दै के। अगस्त कहिले त?
अगस्त।
अगस्ततिर त्यही
ए हो, तल हेर्नु त, ए हो। ओके।
यो चाहिँ यो इरानको उसमा भनेर खोज्नु पर्ला।
त्यो अर्को खोज्दै गर्दा
इरान के अरे यो न्युक साइट्स भनेर।
Iran nuke, NU NUK.
Head of the defense leaked the report disputing administration claim to success भनेर भनेको छ नि, होइन? उसको सक्सेस होइन।
वा, ओके।
यसको
म पढिदिइहाल्छु है त। In August 2025, US Defense Secretary Pete Hegseth fired Lieutenant General Jeffrey Kruse, head of the Defense Intelligence Agency, following a leaked report that disputed the administration's claims about the success of June 2025 airstrikes on Iranian nuclear sites. The report suggested the strikes only modestly delayed the program, contradicting assertions that the sites were completely destroyed. Okay.
होइन, भनेपछि त्यहाँ ब्याकग्राउन्ड पढ्ने कि होइन, त्यहाँ छ भन्ने त्यो चिज त इस्टाब्लिस गर्नु पऱ्यो नि त। होइन, त्यो नेरेटिभ इस्टाब्लिस गरिसकेपछि के हुन्छ भने सजिलो हुन जान्छ नि। अब यसमा हेरे, यो लास्टको यो उ गरेको एकचोटि पढ चाहिँ, यो चाहिँ प्याराग्राफ।
ग्रिनवाला तपाईँले हाइलाइट गरेँ। United States might eliminate all of the problems it faces from Iran, do so at a bearable cost, and do so in a manner that is acceptable to the Iranian people and most of the rest of the world. Okay.
होइन?
Okay. Nothing crazy, बिस्तारी बिस्तारी।
होइन?
Acceptable रेन्जमा।
भनेपछि त्यो that's how they operate. त्यो जनतालाई एक्सेप्ट गराउने कसरी भन्ने।
You C entire diaspora चाहिँ खुसी छ, बाहिर बसिरहेकोहरू चाहिँ।
होइन।
जब कि फर्स्ट स्ट्राइक, it's like स्कुलमा हाम्रो कति 140 150जना बच्चाहरू मरेछ।
होइन, जस्तै एकछिन उ गर, यो हुन्छ नि, यो सिचुएसनले हामीलाई कुन चाहिँ पोजिसनमा पुऱ्याउँछ नेपाललाई? यसो हुन्छ नि, यो चिज भयो रे हामीले भनेर, यो हामीले त स्पेकुलेट गरेर हो नि त, we are not predicting. Predicting होइन नि त, हामी त स्पेकुलेसनमा छौँ। अब अहिलेसम्म स्पेकुलेसन मिलिरहेछ, हामीले त यो वार हुन्छ भनेर भनिरहेको, it's about time भनेर भनिरहेको थियो होइन। अनि whenever they engage in a talk होइन, एन्ड चाहिँ फेरि वारमै भइरहेछ कि। अपरेसन ट्रु प्रमिस 3 भएको त्यही हो होइन। ट्रम्प फर्केर आयो, के फर्केर आयो, फर्केर आइसकेपछि मार्चमा खोमेनीलाई चिठी लेख्यो, त्यसपछि अप्रिल कतिदेखि 60 डेजको उसले कुरा गर्न थाल्यो, गइरहेको थियो होइन। अनि त्यसको लास्ट टकको फेरि 3-4 दिनपछि अर्को टक हुनेवाला थियो, डम्मै हान्थ्यो। भनेपछि त्यो पहिला त्यो नेक्स्ट टकको लागि किन प्लान गरेको त त्यसो भए? Something is off. पहिले पनि टक्स भइरहेको थियो होइन, त्यसपछि ड्याङ्गा भनेपछि यो एउटा सिमिलर प्याटर्नमा गइरहेछ यो। अब फेरि अहिले टक्स भयो भने फेरि गएर हान्छ। अब कि त्यो पनि होइन हान्दैन होला भनेर भन्न पनि मिल्ने अवस्था छैन, किनभने पहिला दुईचोटि भइसक्यो। वानदेखि टूसम्म भएन, त्यो ड्युरेसन बढी भयो भएन भने एउटा कुरा, एकचोटि भयो सक्यो भन्ने होइन। एकचोटि भयो सक्यो, दुईचोटि भयो सक्यो, अनि तिनचोटि भएर सक्यो भन्न पर्ने हो कि होइन त? अनि थर्ड टाइम हुँदाखेरि योभन्दा नराम्रो हुनसक्छ। त्यो बेलामा पनि त हामी फेरि यही सिचुएसनमा आइपुग्छ भनेपछि ल अहिले रोक्यो भने पछिको लागि त प्लान गर्नु पऱ्यो। कसरी त्यो? अनि यो एन्टायर लजिस्टिकै हुन्छ नि, यो क्राइसिसमा इभ्याकुएट गर्ने कसरी सकिन्छ? सके मलाई त्यो सकेला त्यो हाम्रो क्यापेसिटीले, हाम्रो के भनौँ न, क्षमताले हुन्छ नि, भ्याउने जस्तो देख्दिनँ। अनि त्यो भयो भने चाहिँ गड हेल्प अस, पशुपतिनाथले साँच्चीकै रक्षा गर्छ। Is very serious.
यो पाकिस्तान र अफगानिस्तानको कसरी सुरु भएको यसपालि? के भएको, के कन्टेक्समा सुरु भएको?
अब पहिलाभन्दा तालिबानले हाने भन्छ, अफगानिस्तान नभनौँ, तालिबान त भयो।
तालिबान राइट।
तालिबान गभर्मेन्टले अब उसले उसलाई दोष देखाउँछ, उसले उसलाई दोष देखाउँछ, गएर फेरि ड्रोन स्ट्राइक गरेर मारेको छ होइन। अब त्यो हुने साथै हुन्छ नि, उसले उसलाई दोष लाग्यो, उसले उसलाई दोष लाग्यो भने चाहिँ के भयो भने उसले चाहिँ उसले गरे भन्ठान्छ, उसले चाहिँ उसले गरे भन्ठान्ने भनेपछि त्यो दुवैजनाले अर्कै चिज भन्ठानेर जान सक्छ होइन। अर्कै चिजले ट्रिगर गर्दै यिनीहरू दुईजनामा डिस्प्युट ल्याएको जस्तो पनि हुनसक्छ होइन। अब त्यो तरिकाले हेर्ने भने, किनभने यो बाग्राम एयरबेसको कुरा आउँछ फेरि, त्यहाँबाट फेरि चाइनाको पछाडि एयरबेस लिन खोजिरहेको थियो।
हो, अस्ति नै आउन खोज्दाखेरि नै सस्पिसियस थियो, किनभने त अस्ति रिसेन्टली नै त निस्कियो, धेरै भएको छैन। It's embarrassment, failed operation, trillions of dollars गयो, इभ्याकुएसन त्यस्तो ब्याड सेपमा इभ्याकुएट गरेको, एन्ड then like you're like फेरि त्यो एयर स्पेस चाहियो, भेरी हाइली सस्पिसियस। ठ्याक्कै इरानको पछाडि पर्छ फेरि, हो होइन?
होइन, अफगानिस्तान मिल्यो र इरान मिल्यो भने उसको रसियाको यो क्यास्पियन सीको यतापट्टिको जुन चाहिँ प्यासेज हुन्छ भाइ, यो उसको म्याप हेरौँ न।
तर उसले त तालिबानले त इजरायललाई सपोर्ट गर्ने भनेर अनाउन्स गराएछ त हिजो अस्ति, उतातिर गएको छ तिनीहरू त।
कसले? चाइना?
तालिबान।
तालिबानलाई कसले सपोर्ट गर्ने?
तालिबानले इजरायललाई सपोर्ट गर्छ।
Something is off.
त्यही त भने उनीहरूले खोज त त्यो report, Taliban supporting Israel, massive news भयो, त्यही त भने।
ताइवान आइदियो नि त।
ताइवान।
तालिबान।
TALIBAN।
Taliban.
Supporting Israel 2026 लेखेको त, 6, नो इन्डिकेसन। होइन, यो होइन, अलि तल हेर त, त्यो खोज्दै पर्छ मैले।
ताइवान।
त्यो पनि होइन, म खोज्छु, म खोज्छु। त्यही त, अब यो के फेक न्युज हो कि?
यहाँ त पुरै नगर न। अस्ति म रन्थन न त्यो ट्रम्पको त्यो जुई जुई आउँदा एकछिन दिमाग खराब भयो।
के कुरा?
त्यो इम्पिचमेन्टको कुन चाहिँ कुन चाहिँ त्यही त।
ए त्यही। अँ, क्रेजी भइदिएर।
यो Trump is in special situation.
ए होइन होइन, फेक रहेछ। ल, यो धन्न चेक गऱ्यो हामीले।
यो कुन चाहिँ भने योदेखि यो अहिलेको पनि हुन्छ जस्तो छ।
ल भन्नु।
त्यो चाहिँ जियोग्राफिकली हामीले हेर्न थाल्यो भने त नि, अब जस्तै यहाँ तल इरान भएन, इरान भएन, इरान लिइसकेपछि के भयो भने माथि आर्मेनिया, अजरबैजान ऊहरू छ नि, त्यहाँ एक्सेस मिल्यो के।
मजाले।
होइन, अहिले आर्मेनिया र अजरबैजान त मिलाइसक्यो नि त अस्ति यिनीहरूले, होइन? भनेपछि they are in one track है। अब इरानबाट पनि एक्सेस पायो।
ब्ल्याक सीसम्म एक्सेस मजाले।
मजासँग माथि पायो भने इरानको कस्तो भने इरानको एक्सेस पाउनु भने उसको मिलिटरी एक्सेस पनि पाउनु हो नि त, होइन? त्यो जाने साथ जोर्जियामा पुग्छ के। जोर्जियामा पनि त्यहाँ रेजिम चेन्ज गर्नु खोजेकै हो, होइन? अब त्यहाँ हुने साथ के गर्ने, यो ककेससको यो तलपट्टिको जुन छ त्यहाँ भेट्यो रसियालाई, होइन? अनि इरान र अफगानिस्तान हुँदै गयो भने फेरि यता चाइनाको पछाडि पनि गयो नि त।
ठ्याक्कै।
उसले त त्यो रिसोर्सेस पनि त मोबिलाइज गर्ने हो नि त, त्यही रिसोर्स मोबिलाइज गर्ने हो, होइन? उसलाई बढी रिसोर्सेस चाहियो नि त। अब यो भनौँ न, उसको त्यो पावरमा बसिराख्नलाई अहिलेको एक्जिस्टिङ उसको रिसोर्स नभइसकेपछि अर्काको रिसोर्स त उसले युटिलाइज गर्नु पऱ्यो नि त, होइन? अब उसले त डाइरेक्टली चाइनासँग त सक्दैन भनेपछि के गर्ने भने अरूको रिसोर्स पनि लिन खोजे जस्तो देख्छु है। तर यो सेम स्ट्राटेजी चाहिँ लगभग उसमा हेऱ्यो भने यो अहिलेको चाइनाको कन्टेन्टमेन्ट जसरी भइरहेछ, होइन, नेटोको फर्मेसनमा हेर्ने हो भने पनि लगभग त्यही त्यही देखिन्छ। मैले एउटा टाइम लाइन बनाएको छु, हेर्ने।
ठ्याक्क नेटो प्लस भयो नि त अन्त फेरि।
नेटो प्लस।
कहाँ भयो नि त, खै अन्त टाइमले।
भाइ, मेरो एकचोटि त्यो च्यानलमा गइदियो नि यार।
ए अन्त ए दाइको
त्यसमा मैले 3 मिनटको बनाएको छु, होइन? त्यो मैले त्यो डटहरू गरिदिएको छु के।
ल ल ल ल, खै हेर्दै।
मेरो नाममा छैन होला, जियो पोलिटिकल क्रस रोड। अनि मैले यो जब यो प्रोजेक्ट गरेँ नि, होइन, त्यसपछि मलाई त्यो भिजुअलाइज हुन थाल्यो, यो लास्ट नेटो एक्सपेन्सन टाइमलाइन यतै थियो हो।
April 4, 1949. In Washington, D.C., 12 nations signed the North Atlantic Treaty.
यसरी आउँछ। अनि
The alliance was born in the shadow of a divided Europe and a rising Soviet Union. The founding members include
How they move हुन्छ नि, त्यो मुभमेन्ट अहिले भइरहेको हो कि पनि रिलेट गरिरहेको छु कि मैले।
Italy, Belgium, Netherlands, Luxembourg, Denmark, Norway, Iceland, and Portugal. 12 nations bound by one promise.
यतिमा बसेँ, होइन?
Is an attack on all. But the alliance would not remain 12 for long. February 18, 1952. Amid Cold War tensions, NATO expands southward. Turkey and Greece join the
होइन, ब्ल्याक सीको एन्ट्रेन्स भयो टर्की। ग्रिस भनेपछि यतापट्टि यो बुल्गेरिया यिनीहरूको उसमा गयो कि, बुल्गेरिया होइन, पहिला त यो उसको पार्ट हो नि त।
NATO, a former enemy now integrated into Western defense.
West Germany गयो।
The Soviet Union forms the Warsaw Pact days later. Europe is now formally divided into two zones class. For nearly 3 decades, NATO holds its own. Then comes May 30th, 1982. Spain joins NATO, solidifying Western Europe under one security umbrella.
अब यहाँ 82मा जोइन गरेँ नि, होइन, 81मा त्यहाँ रेभोल्युसन भएको छ कि।
Okay, so it's basically regime change अन्त त्यो फेभरेबल रेजिम जसले चाहिँ जोइन गर्छ एलाइज, त्यो ल्याइदिने।
अब त्यहाँ पहिला यो चेकोस्लोभाकियाहरू ढाल्नलाई 89मा भेलभेट रेभोल्युसन भएको छ कि।
होइन, इरानको केस त त्यही हो।
अहिले सिमिलर नेटो प्लसको लागि।
हो।
The Western Alliance. March 29, 2004, the largest expansion in NATO's history. Seven countries join at once: Estonia, Latvia,
crazy यो त एलायन्स हो नि त।
Slovenia, Romania, and Bulgaria.
ल, ब्ल्याक सी माथि यता माथि बाल्टिक पनि लियो।
लिइसक्यो।
During Bucharest summit, NATO announced that Ukraine and
यो त अनि
होइन, त्यहाँ नजिक गयो फेरि।
घेरेपछि त अनि
उसको बोर्डरतिर जानु खोजिरहेछ कि।
हो, सुरु भएको 2008 9तिर।
अब यहाँ जोर्जियामा त्यो भयो, त्यसपछि त्यहाँ क्ल्यास भयो।
हो।
Albania and Croatia become members. June 5th, 2017. Montenegro joins. March 27, 2020, North Macedonia becomes NATO's 30th member. Then history accelerates. February 2022.
Russia launches special military
अन्त गर्दैन त अनि यस्तोसम्म गरेपछि गर्दैन त अनि।
अब माथिको दुइटा बाँकी छ।
Exactly 74 years after the alliance was founded, NATO's border with Russia doubles overnight. March 7, 2024. Sweden officially becomes NATO's 32nd member. The once neutral Nordic region is now fully integrated into the alliance. From 12 nations in 1949 to 32 members in 2024.
So हामीहरूकोमा डाउट राखौँ न, चाइनाको वरिपरि।
यो भन्यो भने नि दाइ, फेरि कन्सपिरेसी थ्योरी भन्छ। हिस्ट्री नै हेरेर इभेन्ट भन्यो भने पनि मान्छेहरूले हिस्ट्री के दाइ, गेस पनि होइन, के भएको छ, कनेक्ट the dots भन्दाखेरि पनि।
होइन, अनि अहिले के भइरहेछ जस्तो लाग्यो?
सेम थिङ हो। त्यही त 2 वर्षदेखि हामी भनिरहेको छौँ त यहाँ, हाम्रो अडियन्सहरूलाई थाहा छ त्यो कुरा त।
होइन, तर यो प्याटर्न रिपिट भइरहेछ कि मेरो लागि चाहिँ हुन्छ नि, यो तरिकाले हेर्दा। अनि यो डट जोइन गर्दै जाँदाखेरि इरानमा त धेरै इन्ट्रेस्ट पनि भयो। अब यो इरान मिडल इस्ट कन्फ्लिक्ट हुने साथ फेरि यता इकोनोमिक इम्प्याक्ट त छुट्टै छँदैछ। यताबाट उसलाई त्यो डबल एज सोर्ड हुन्छ नि, उसलाई स्लो डाउन पनि गर्ने, स्लो डाउन गरिराख्दा ऊ जब स्लो हुन्छ त्यसपछि तलबाट पेल्न पनि पऱ्यो नि त। दुइटा त सँगै सँगै ट्रिगर गर्ने भयो नि त यो। यो त्यो ब्रेजिन्स्कीको ऊ छ नि, यो के अरे ग्रान्ड चेस बोर्ड, एक्ज्याक्टली त्यो चेस बोर्ड मुभ जस्तो लाग्न थाल्छ कि अहिले। अनि उसले के भन्छ भने प्लेयर्स त दुईजना हो नि त, दुईवटा दुईवटा पोलार होइन। अहिलेको लागि त दुइटै चाइना र ऊ त एउटै लाइनमा छ नि त, रसिया एउटै लाइनमा छ होइन, भनेपछि एउटा पोलार त्यसलाई भन्यो होइन, युएस र एलाइज एकातिर राख्यो। त्यो हेर्दा त कस्तो नि, हामीहरू त अब त्यो जुन चाहिँ गोटीहरू हुन्छ नि होइन, सबैको इक्वल पावर त हुँदैन नि चेसमा। कुनै यसरी जान्छ, कुनै एल सेप जान्छ, कुनै डायगोनली जान्छ होइन। अनि अगाडिको त्यो त जुन चाहिँ हुन्छ नि, कोही त फोरफ्रन्टमा हुने रहेछ होइन, अगाडि क्याजुअलिटी भेट्ने त त्यो सानो सानो हो नि त पावर होइन। हामीहरू फेरि त्यो सानो सानोमै पर्छ होला होइन, अगाडिको क्याजुअलिटी। अब यो गोटीले त आफै मुभ गर्न पाएन नि त, त्यो पावरहरूले त त्यहाँबाट मुभ गर्छ नि, किनभने उसको त यो उसको थिएटर हुन्छ नि, एन्टायर थिएटर, पोलिटिकल थिएटर त यसरी हेरिरहेको हुन्छ उसले, नट यो डेली चिजमा हुन्छ नि। डेली चिज छुट्टै एउटा भयो, उसको त्यो पोलिटिकल थिएटर हुन्छ नि, यो जियो पोलिटिकल थिएटर त्यो छुट्टै हुन्छ उसको। त्यो डाइमेन्सनमा त्यो जस्तै ककपिटमा बसिसकेपछि नै प्लेन उडाउने नि त, ककपिटमा बसिसकेपछि त्यो देखिन्छ नि त अगाडि के गर्ने भन्ने, हामी प्यासेन्जरले थाहा हुँदैन, उडाउनेले उडाइरहेको हुन्छ। त्यो थिएटरबाट हेर्दाखेरि चाहिँ आइसी एकदम यो ऊ कम्प्लेक्स कि झन् कम्प्लेक्स यो मुभले हेर्दा।
नो, एभ्री ठाउँमा भएको त्यही त हो नि त, एउटा हिसाबले इन्टरनल एउटा डिस्टर्बेन्स हुन्छ, क्रिएट गरेर चाहिँ whatever you call it, ल आयो सिचुएसन त्यस्तो आउँछ, सरकार चेन्ज हुन्छ, जे कुरा पहिला मानिरहेको थियो त्यो मान्छ, अलायन्स फर्म हुन्छ, move on to the next country, next country, next country. Entire Middle इस्टको कुरा त्यही हो, युरोपको कुरा त्यही भइरहेको छ होइन, इन्डो पेसिफिक रिजन हामीले हेरिरहेको छौँ, वान आफ्टर अनदर कोइन्सिडेन्टली सबै त्यही नै भइरहेको छ। एन्ड कन्सपिरेसी थ्योरी नै भयो भने प्रोभाबिलिटी त कुरा गर्न पाइयो नि त। भनेपछि if western रिजनमा जुन यो आफ्टर भेनेजुएला मोनरो डक्ट्रिन यताउति भनिरहेको छ भने होइन, दुइटा सुपर पावर्सको कुरा छ, अनि त्यसपछि युएसले आफ्नो एरिया चाहिँ होइन यो मेरै ठाउँ हो, स्फियर अफ इन्फ्लुएन्समा आउनै हुँदैन, चल्नै पाउँदैन भनेर सिक्योर गर्छ भने China is not dumb enough to not do that. उनीहरूको पनि इन्ट्रेस्टमा त्यही नै हुन्छ।
उसले गर्न पाउँछ भने उसले पनि गर्न पाउने।
एक्ज्याक्टली। सो भन्न खोजेको चाहिँ we fall in one of त्यो स्फियर्समा नि त। सो यहाँतिर इन्फ्लुएन्स हुँदै नहुने या भन्छ चाहिँ हुन्छ नि, जुन हामीले पहिलादेखि नै बुझिरहेको छौँ, सानोतिनो हो पोलिटिक्समा यहाँबाट आएर यो गरिदिन्छ त्यो गरिदिन्छ टाइपको त्यो कुरा मात्र होइन कि लार्जर एउटा गेमको हामी एकदम इम्पोर्टेन्ट पार्ट हो भनेर बुझ्दैनौँ भने I mean like everything is there.
होइन, त्यो जुन उनीहरूले बुझ्दैनन् भन्ने भन्न पनि के छ भने उनीहरूले एक्सेप्ट गर्दैनन् यो कुरा। एक्सेप्टेन्स भयो, होइन? त्यो एक्सेप्टेन्स भनेको कहिलेकाहीँ त्यो आफ्नो विस लिस्ट हुन्छ नि, सपिङ कार्टमा विस लिस्ट, त्यो वेबसाइटहरूमा किन्दा विस लिस्ट भनेर राख्छ नि, त्यो विस लिस्ट पनि हुनसक्छ है। They विस यो चिज चाहिँ हुँदैन भनेर भन्नलाई उसको विस लिस्टमा परेको चिज हुनसक्छ, तर त्यो विस लिस्टमा भएको चिज चाहिँ नहुनु पनि सक्छ फेरि। They wished, सबै विस गरेको चिज यो यस्तो मान्छे भन्ठानेको होइन रहेछ भन्ने पनि हुन्छ नि, होइन? अनि त्यो बेलासम्म त उसले त त्यो विस गरेर बसिरहेको थियो नि यस्तो नहोस् भनेर, तर हुन गयो। त्यो चिजमा उहाँहरूको क्ल्यारिटी छ कि छैन?
म त कतिजना मान्छेहरूसँग डिसपोइन्ट भएको छु त यो पोस्ट जेन्जीदेखि कतिजना पिपल who are like हुन्छ नि, जियो पोलिटिक्स भने होक्स हो, इन्फ्लुएन्स भने होक्स हो, यो बेलामा पनि 21st सेन्चुरीमा पनि कहाँ हुन्छ वारहरू, एन्ड लाइक यो भयो क्या। अब त्यति बेलासम्म भनिरहेको थियो ठिक छ, युक्रेन रसिया भइरहेको थियो, इजरायल प्यालेस्टाइन हल्का भइरहेको थियो, ग्लोबल कन्फ्लिक्ट कहाँ हुन्छ भनेर भयो नि त अब त, होइन? एउटा कुरा थियो। अनि what do mean like युएनले सबै कुरा ब्यालेन्स गर्छ? युएनको फेलियर भएको कहिलेदेखि हो? If you look at it, अहिले त त्यो झन् क्लियर भएको छ the way like युएसले यत्रो अर्गनाइजेसनहरू छोड्नुको पछाडि it's very symbolic meaning.
Did UN, उहाँहरूलाई चाहिँ के सोध्नु पऱ्यो भने गाजामा भएको चिजलाई युएनले त्यत्रो गर्दा त्यो चिज रोक्यो?
इन्डिया पाकिस्तान नै रोकेको थिएन, होइन? कन्ट्रोल नै थिएन। युक्रेन रसिया गर्न सकेन, मदुरोलाई उठाउँदाखेरि केही गर्न सकेन। यो हेर्ने भने त के के छ, के के युएनले गर्न सकेको त्यसो भने?
होइन, अब त्यो भएकोले पोसिबिलिटी अलिक फरक देखिरहेको छु। मैले सुरुमै भने नि, रोक्ने कसले, होइन? कुरा त्यो अन्त रोक्ने कसले, कसले भन्दा चाहिँ उसले मान्छ कि अब रोक्नु भनेर, किनभने एउटा लेभल त त्यो पनि पुग्न सक्छ, किनभने ऊ त्यहाँबाट फिर्ता आउन सक्ने अवस्था पनि छैन, होइन? विथआउट अचिभिङ that objective, त्यो अब्जेक्टिभ नपाएसम्म त पाएन, निस्किन मिलेन। निस्क्यो भने उसको फेरि डाउनफल त सुरु भयो, होइन? यो त कस्तो नि, हुन त उनीहरू उसबाट भियतनामबाट पनि निस्केकै हो, होइन? अफगानिस्तानबाट पनि निस्केकै हो, तर त्यो लङ ड्युरेसन पछि एउटा अचिभ गरेँ हामीले चाहिँ, यस्तो डेमोक्रेटिक गभर्मेन्ट अचिभ गरेँ र हामी निस्केँ भनेको एउटा त्यो ऊ छ, होइन? अब पनि उनीहरूले त्यहाँ गयो भने त्यही गर्नुपर्ने हुन्छ, होइन? त्यहाँ गएर नयाँ इस्टाब्लिस गरेर त्यो हुन्छ नि, त्यो नगरेसम्म त उनीहरू निस्किनेवाला छैन नि त। त्यहाँ त फेरि त्यो ठुलो रेजिस्टेन्स छ। यो अहिले कहीँबाट हटाएर उनीहरूलाई साइड गऱ्यो भने त्यो त झन् डेडलियरली त्यो ग्रो हुँदै आउँछ। त्यो त सुपर प्रक्सीहरू भएर आउँछ क्या त्यो। त्यो भएकोले चाहिँ सिचुएसन बाहिरबाट जति देखिरहेछ, उसले उसलाई हान्यो, उसले उसलाई हान्यो भन्ने हुन्छ, होइन? भित्र त्यो कम्प्लेक्सिटी चाहिँ बढ्दै गयो कि।
Now एउटा पोइन्ट आउँछ जुन बेला यो जतिसुकै भने पनि रसिया र चाइना जोइन गर्दैन, गर्दैन, उनीहरू आफ्नो इकोनोमी, आफ्नै प्रब्लम, this and that, आउन खोज्दैनन् भने ड्र्याग त हुन्छ नै। मेरो अजम्सन है, इफ त्यो कन्टिन्यू गऱ्यो भने के भने चुप्प लाएर सबै लिएको हेर्नु दिनु पऱ्यो, त्यो चान्सै छैन, होइन? जस्तै अहिले नै एउटा भनौँ फ्युलको पर्सपेक्टिभले, एनर्जीको पर्सपेक्टिभले क्राइसिस त सुरु हुन्छ यिनीहरूलाई त मजाले हुन्छ, होइन? भनेपछि त त्यसैलाई डिफेन्ड गर्नलाई भएको ल उनीहरूलाई वारमा इन्भल्भ हुनु छैन, आफ्नै डेभलपमेन्ट गरेर बसिराख्नु छ। त्यसैको लागि पनि त अब त प्रब्लम भयो नि त। एउटा साइडबाट यहाँ स्लो डाउन भइरहेको छ, अर्को साइडबाट पेल्न खोज्ला भनेपछि बिफोर that happens यिनीहरू पनि प्रिएम्टिभली त केही गर्छ होला नि त, होइन? सो प्रिएम्टिभली केही गर्दाखेरि त्यसपछि त सिचुएसन झन् खत्तम भयो, त्यसपछि त पोलर डिभाइड भयो नि त त्यसपछि त।
त्यो यो पोलर डिभिजन सुरु भइसक्यो।
होइन?
रसिया भयो, चाइना भयो, यहाँ चाहिँ नर्थ कोरिया एकदमै उफ्रिरहेको छ। I don't know के गर्छ त्यो, तर भन्नु खोजेको
अर्को एउटा डाइमेन्सन थपौँ। यो कम्प्लेक्सिटी भइरहेको छैन, किनभने हामी वर्ल्डमा यही एउटा चिज मात्रै त भइरहेको छैन नि। सेम टाइम लाइनमा भेरियस चिजहरू भइरहेको हुन्छ। एउटा एउटा लाइनमा कुनै चिज फ्लक्चुएट भयो भने त्यसको यो रिभरबरेसन तलमाथि त जान्छ नि त, त्यसले त चलाउँछ नि डाइनामिक्सहरू, होइन? अब नोभेम्बरमा चुनाव आउँदैछ, मिड टर्म युएसको।
या, यो त होइन, एकदमै बिफोर that time गरे हो, 100% हो।
अब त्यो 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 डाइनामिक्सबाट हेर्दा फेरि यो कन्फ्लिक्टलाई अर्कै तरिकाले पनि बुझ्नुपर्ने हुन्छ। त्यो यो कस्तो भने त्यो बलै हो कि यो हुन्छ नि, if you see from one direction त्यो सर्कल देखिन्छ, यो लिएर राम्ररी हेर्नुपछि बल्ल बल भनेर देखिन्छ नि त। यो टेनिस बल कि बेसबलै भन्छ उनीहरूले। त्यो हेर्नलाई त राम्ररी हेर्दाखेरि यो त्यो तरिकाले यो कन्फ्लिक्ट पनि हेर्नुपर्ने हुन्छ।
टाइमिङ त प्रिटी मच प्लान, 100% ट्रम्पले लुज गर्छ यसपालि मिड टर्म्समा सपोर्ट, होइन? हाउस चेन्ज हुन्छ।
हो, अब नेक्स्ट आउनेले यो हाउसले डेमोक्रेटको जस्तै अहिले त कति 52, 53, 47 हो, समथिङ समथिङ लाइक that, होइन? त्यो तलमाथि भएर टु थर्डको जस्तो आउन लाग्यो भने त ट्रम्पले भन्न थाल्छ कि मलाई इम्पिच गर्छ भनेर, होइन? अब उसलाई थाहा छ भने त्योभन्दा अगाडि उसको प्रिएम्टिभ स्ट्राइक के त? अब उसको डोमेस्टिक पोलिटिक्समा उसले कसरी प्रिएम्टिभ स्ट्राइक गर्छ त? उसले त यो हेर्न त दिँदैन, हेरेर बस्न त बस्दैन नि हो, होइन? त्यो तरिकाले फेरि यो कन्फ्लिक्टलाई पनि हेर्नु।
सो कन्फ्लिक्ट लम्बाइ लम्बै गर्नुको लागि त त्यो हिसाबले पनि इङ्गेजै गराइदिइराख्नु उतै।
होइन?
तर हाउस त चेन्ज हुन्छ नि त, यो त झन् भएको पनि सपोर्ट त लुज गरिरहेको छ त कन्जर्भेटिभको। भनेपछि झन् इन्स्योर हुने भयो कि हाउस चेन्ज हुन्छ। हाउस चेन्ज हुने बित्तिकै त कङ्ग्रेसले भोट गरिहाल्छ नि।
भनेपछि त्यो सिचुएसनलाई टार्ने कसरी उसले त?
मिड टर्मै हुन नदिने।
अब भेरियस फ्याक्टर्सहरू हुनसक्छ।
सो यो अल this terrorist attack यताउति गरेर मिड टर्म हुन नदिने, त्यो गरौँला पोसिबिलिटी।
अनि यस्तो सिचुएसनमा कन्सपायर गर्दैन होला? What is conspiracy theory? यो सिचुएसनमा ट्रम्प छ कि छैन भनेर पहिला हामी सोचौँ न। छ।
100% छ।
होइन?
100% छ।
अब त्यो सिचुएसनबाट ऊ निस्किनलाई उसले रियाक्ट गर्नु नेचुरल प्रोसेस हो। रियाक्ट गर्छ गर्छ, यसलाई टार्न खोज्छ खोज्छ, उसले नेचुरली खोज्छ नि त त्यो। त्यो गर्नलाई गर्ने चिज चाहिँ के अब रिटर्नमा हुन्छ? म चाहिँ यस्तो यस्तो गर्छु, यस्तो गर्न लाग्छु भनेर लेखेर दिन्छ र कन्ट्र्याक्ट दिँदैन नि, होइन? त्यो जुन सोझो तरिकाले हुँदैन, त्यो त्यसलाई अलिकति बङ्गाएर गर्ने चिजलाई गर्ने चिज चाहिँ अब कन्सपायर गरे हो उसले। कन्सपिरेसी भन्ने चिज त हुने रहेछ नि त, हुन सक्ने रहेछ। नेचुरल इन्स्टिङ्क्टबाट हेर्दाखेरि त देखिन्छ यो। यसरी सोच्ने कि कन्सपिरेसी थ्योरीलाई हामी यो डिफ्रेन्ट तरिकाले रियाक्ट गरे।
अघि नै बिहान नै मैले पढिरहेको थिएँ, ट्रम्पले भनेर भनिरहेको थियो, जुन इरानको वारको कमान्डर छ त्यो आउट, गन, होइन? अनि त्यसपछि अब यहाँ हिजो एउटा फोटो सर्कुलेट भइरहेको थियो, रियल हो कि होइन, ट्रम्प कराइरहेको टाइपको, I don't know, त्यो फोटो टु सस्पिसियस, व्हाइट हाउसभित्रको कि कहाँको, कसरी देखिन्छ त्यो। तर फ्रस्ट्रेटिङ सिचुएसनमा चाहिँ छ, सोच्या जस्तो चाहिँ भएन, होइन? जुन हिसाबले रिटालिएट गर्यो यिनीहरूले, सोचेको थियो होला छिटै सकिन्छ भनेर, तर ड्याङडुङ ड्याङडुङ यिनीहरूले हान्नु थाल्यो रिटालिएसनमा। सो यो चाहिँ सिचुएसन अहिले फुल अन। यहाँ त एक एकछिनमा अपडेट्सहरू आइरहेछ, एक एकछिनमा अपडेट्सहरू आइरहेछ।
हुन पनि सक्छ यार यो त, हजुर, किनभने उसले पहिला भनेको छ कि यो अलि हामी सिफ्ट गर्नुपर्छ भनेर, होइन? यो प्रोलङ कन्फ्लिक्टमा उनीहरू जान सक्दैन भन्ने चाहिँ थाहा थियो।
यो लगभग लास्ट जुनमा भएको कन्फ्लिक्ट थियो नि, त्यो पनि लगभग त्यसरी नै ट्रिगर भएको नि त, होइन? त्यहाँ त त्यो उनीहरू त्यो नेगोसिएट गर्दै थिए, त्यसपछि यो एकैचोटि त्यहाँ ड्रोन आक्रमण भयो नि त, होइन? त्यहीँ भित्रैबाट निस्केको थियो नि त। त्यहाँको आर्टिलरीहरू पहिला सिद्ध्याइदियो, के हो के अरे, एन्टी यो एयरक्राफ्टवालाहरू सिद्ध्याइदियो, अनि त्यसपछि हानेको हो। अब यो अघिको त्यो जुन म्याप जस्तै छ नि, त्यसलाई म्याप गरेर हेर्ने हो भने के देखिन्छ भने पहिला हजबुल्लामा यता यो हजबुल्लाको नसरल्लालाई मारे, त्यसपछि सेकेन्डलाई पनि मारे। अनि यो लेबननमा उनीहरूको पिस ऊ भयो, होइन? यो के अरे, यो सिज फायरको कुरा भयो है। अनि त्यसपछि बसर अल असाद ढल्यो के, होइन? यो जुन चाहिँ यो पहिला यो एक्सिस अफ रेजिस्टेन्स भन्छ नि, यो इरान, इराक, यो सिरिया, यो जुन चाहिँ एक्सिस अफ रेजिस्टेन्स छ नि यमनसम्मको, त्यो सबैलाई नै विक गर्न खोजेको जस्तो भयो क्या। यो पार्ट बाई पार्ट त्यो ढल्दै गयो कि सिरिया ढल्यो, यो इराक त आफ्नै उसमा थियो अझै, होइन? अनि त्यसपछि यो के सिरिया ढल्ने साथ यतापट्टि यो के अरे उस यता लेबननले रिसोर्सेसहरू नपाउने भयो नि त फेरि।
हो।
अब सिरिया लिइसक्यो, अब सिरिया लिइसकेपछि त यो यताबाट हेर्ने हो भने त अब टर्कीबाट मात्रै बाँकी छ कि। अब ऊ पनि त्यहाँ हेर्ने
भन्नु पनि थाल्छ कि हो टर्कीलाई अब नेक्स्ट टर्की, हामीलाई टर्कीसँग थ्रेट छ भनेर भन्न थाल्छ कि त हिजो अस्ति नै डिफेन्स मिनिस्टरले कसले।
होइन भनेपछि यो सिचुएसन भने यताबाट हेर्दा चाहिँ यो सिचुएसन चाहिँ के देखिन्छ भने टर्कीसँग वारमा इङ्गेज गर्ने एउटा न्यारेटिभ जुन बन्दै गएको छ र त्यो पोसिबिलिटी हो भने अब नेटोमा रिफ्ट आउँछ, होइन? टर्की नेटोमा भयो, अब टर्कीको लागि नेटोमा जाने कि नजाने त, नेटो आर्मी इङ्गेज हुने कि नहुने टर्कीमा अट्याक गर्यो भने, होइन?
यो कस्तो फेरि स्ट्रेन्ज छ हेर्नुहोस् है, टर्न अफ इभेन्ट चेन्ज भएको। हिजोसम्म युकेले वारमा नजाने भनेर नै अनाउन्स गरेको थियो, होइन? त्यो फ्लिप भयो उनीहरू। फ्रान्सले त उल्टा कन्डेम नै काइन्ड अफ गरिरहेको थियो कि यो अनकल्ड फर हो, न्युक्लियर छैन, किन गरे यो भनेर म्याक्रोनले भनेर भनिरहेको थियो। ऊ पनि इङ्गेज भयो, जर्मनी पनि इङ्गेज भयो।
अब यो सिनारियोमा यो सिनारियोमा ट्रम्पले यदि, होइन, हामीलाई यता सपोर्ट गर्नुहोस् भने म तँलाई युक्रेनमा किन सपोर्ट गर्ने भन्दैन के हो?
लेस देन 24 आवर्समा
ऊ त त्यहाँबाट निस्किन खोजिरहेछ ट्रम्प। ऊ निस्किने साथ फेरि यता युरोपियनहरू त अप्ठ्यारोमा पर्छ। ए, म चाहिँ तेरो लागि त्यहाँ लड्ने, मेरो लागि त यहाँ लड्न नमिल्ने भन्ने कुरा भएन है, होइन? त्यो भएकोले चाहिँ यो उनीहरू फ्लिप हुन सक्ने कारण चाहिँ मैले त्यो देखिरहेको छु कि ट्रम्प त्यहाँबाट निस्किदियो भने फेरि यिनीहरूको फेरि पोलिटिकल लाइफै अलि अप्ठ्यारोमा पर्छ नि त त्यहाँको नेताहरूको त। त्यसपछि we are with Ukraine भन्ने कि नभन्ने भन्ने कुरामा पुग्छ उनीहरू, होइन?
युक्रेन त बिर्सिसक्यो त मान्छे। कहाँ पुग्यो? मैले अहिले बल्ल सम्झेँ, युक्रेनमा त अनगोइङ भइरहेछ।
यो यतासँग लिङ्क पनि छ कि अनि त्यो
है। कस्तो ब्याक सिटमा पुगेको नि युक्रेनको इस्युज है।
अनि यो डाइनामिक्सले युक्रेन कन्फ्लिक्टलाई हेऱ्यो भने ट्रम्पले त्यो कार्ड प्ले गर्न सक्छ। ऊ पोकर खेलिरहेछ, होइन? अब ऊ यो जस्तै यता आत्तियो नि ऊ, होइन? आत्तियो भनेपछि के, उसले त मोर रिसोर्सेस चाहिरहेछ उसलाई। उसको रिसोर्सेसले पुगेन भने त आइज भनेर भनिदिन्छ त्यहाँ। अब यहाँ सबैभन्दा टेन्सन कसलाई हुने भने जेलेन्स्कीलाई हुने भयो। अब के गर्ने हो, होइन? अब युक्रेन कसरी सस्टेन गर्छ युक्रेन वार? अनि त्यो भयो
चान्स यहाँ इङ्गेज हो भने त चान्स छैन।
अनि
यो रसियाले कप
सबैभन्दा टेन्सन जेलेन्स्कीलाई छ अहिले। अब यसले यो रिसोर्सेस कति स्ट्रेच हुन्छ कि यिनीहरूको?
त्यही त, इजरायल प्यालेस्टाइन हुन थालेदेखि नै, रिसोर्सेस उता जान थालेदेखि नै जेलेन्स्कीलाई खासमा बजेट अन्डरकट गर्न थालेको हुन त ट्रम्प एडमिनिस्ट्रेसन इन सेल्फदेखि नै पनि हो। त्यसले त्यसको अलरेडी टेन्सन थियो, त्यत्रो गएर व्हाइट हाउसमा भाषण सासण दिएर नाटक गरेर फर्किया हो त्यो। अहिले त त्यसलाई त त्यसले बुझिसक्यो होला।
अब यो सर्कमस्टान्सेसमा युएस यहाँ छ, होइन, तर उसको दिमागमा अर्को के कुरा पनि हुनसक्छ, हुनुपर्छ भने चाइनालाई त रोक्नुपर्छ नि त मैले जसरी भए पनि। यता मात्रै त इङ्गेज भएर बस्दैन, अब चाइनाको कुरा के गर्नु त भन्नेमा आउँछ कि उसको त टास्क यो यतिमा मात्रै, यो टाइमलाइनमा यो मात्रै त प्रायोरिटी होइन नि त। अर्को प्रायोरिटी भने त यता चाइनामा आउनु पऱ्यो भनेपछि यो सीसँग रिलेटेडमा पनि उसको प्रेजेन्स हुन्छ, ल्यान्डसँग पनि भएको देशमा उनीहरूको प्रेजेन्स हुन्छ। किनभने यो मिडल इस्टमा पनि भएको छ, माथि यो युरोपतिर पनि भएको छ भनेपछि यहाँ पनि हुन्छ, होइन? सबै ठाउँमा भइरहेको चिजै भइरहेको हो।
न यो सबैमा इन्डियामा के छ? हुन त शान्ति न त त्यहाँ त भइ नै रहेको छ, अल अझ चर्किने मात्र हो त्यो त।
This is अब मलाई चाहिँ के लाग्नु थाल्यो भने नेक्स्ट is India, होइन?
फुल फेटअपमा छ।
हामी पछि अब इन्डियाको पालो हुन्छ, उसलाई फुल अन प्रेसर आउँछ। अब त्यहाँ ऊ बाहेक अरू कोही पनि बाँकी छैन।
रिजनै कुनै बाँकी छैन।
कोही बाँकी छैन। यो म्यापबाट भिजुअलाइज गर्दा चाहिँ एक्ज्याक्टली त्यो चेस
म्यापमा मान्छेहरूले म्याप नहेरेसम्म, म्याप हेरेपछि कन्सपिरेसी थ्योरी भन्ने त्यो भूतै उड्छ, ठ्याक्कै देखिन्छ त्यहाँ कहाँ के छ भनेर।
होइन त्यो किनभने यो त वाइडर उसमा भइरहेको चिज हो नि त। आफूले त्यो पर्सपेक्टिभ नखोलेसम्म कतिसम्म हेर्ने भन्ने त उसमा भर पर्छ नि त।
न अब अर्को कुराहरू भनेको चाहिँ फेरि साउथ चाइना सीमा छ है, केही मुभ गर्छ होला त्यो यो टाइममा? एनर्जी त उसलाई त एनर्जीको प्रेसर अलरेडी छ, वारमा इङ्गेज हुनुपर्ने जस्तो अलरेडी प्रेसर छ, यहाँतिर पनि इङ्गेज होला र हो।
मलाई चाहिँ के लाग्न थाल्यो भने यो अहिलेको उसमा यो ताइवानलाई अहिले कन्फ्लिक्टमा तान्यो भने उसको यो जुन चाहिँ सेमी कन्डक्टरको कुरा आउँछ, त्यसले गर्दाखेरि चाहिँ इकोनोमिकली अप्ठ्यारो पर्छ उसलाई फेरि, होइन? त्यो भएकोले यता कन्फ्लिक्ट नगरिकन ताइवान उसलाई अलाइभ राखेन भने, होइन, ताइवान त अलाइभ राख्नुपर्ने छ क्या उसलाई त्यो सेमी कन्डक्टरको हिसाबले हेर्दाखेरि, होइन? यतातिर कन्फ्लिक्ट नगराइकन अरू पोसिबल ठाउँ जस्तै उसलाई त मिडल इस्टको तेल चाहिन्छै भन्ने पनि छैन अब।
भेनेजुएलाबाट मजाले सिक्यो।
होइन, उसको एनर्जी सेक्युरिटी भइसक्यो। अब उसलाई त यो मिडल इस्ट त अब खासै काम छैन नि त एनर्जीको लागि। त्यो तरिकाले हेर्दाखेरि चाहिँ यो सेम त्यो रिपिटेडली त्यही उसमा पुग्छ क्या, चेस बोर्डमा हुन्छ नि।
हुन्छ हुन्छ।
यो it's about त्यो एम्पायर्स कम एन्ड गो भनेर भन्छ नि, होइन? यो स्पेनिसबाट गयो, स्पेनिस पोर्चुगिजबाट ब्रिटिस फ्रेन्चमा ट्रान्सफर भयो, होइन? वर्ल्ड वार वान पछि उनीहरूको राइज जुन पिकमा आयो, वर्ल्ड वार टू पछि फेरि एउटा डिक्लाइन गर्यो, अर्को राइजमा आयो, होइन? अब त्यो प्रोसेस पनि फेरि अहिलेकोसँग मिल्छ, होइन? उसले पनि त्यो बिस्तारै लिँदै लिँदै गएको छ कि पहिला एउटाको कन्ट्रोलमा हुन्छ, एउटा पावरको कन्ट्रोलमा थियो, होइन? पछि गएर सर्टेन टाइमसम्म भ्याक्युम भएको थियो कि उसमा, जस्तै इन्डोनेसियामा, होइन, मलयामा, त्यहाँ त पहिला जापानिजहरू आएर सेकेन्ड वर्ल्ड वारमा त त्यहाँ बसे, होइन? त्यहाँनिर वार भयो, होइन? तर ऊ त्यहाँबाट जापानिजहरू रिट्रिट गरिसकेपछि एकछिन त भ्याक्युम भयो नि त्यहाँ। त्यो भ्याक्युम रिफिल गर्न फेरि पुगेको छ के उनीहरू हिस्टोरिकली है। अनि त्यसपछि जब यो बाइपोलर हुन्छ, त्यो दुईवटा देश बिच, दुईवटा पोलर बिच त्यति बेला पनि ऊ छ कि त्यो टसल भइरहेको थियो नि त। सोभियत इन्फ्लुएन्समा गयो भने युएस इन्फ्लुएन्समा जाने, किन यो त जहिले पनि टसल भइरहेको हो, होइन? अब अहिले पनि त यो के अरे कन्टेस्ट त चलिरहेछ नि त। भनेपछि यो पहिला पनि भएको चिज अहिले पनि हुनसक्छ, अब भइरहेछ भनौँ न।
हिजोको त्यो अर्को न्युज सुन्नुभयो, यो ओपन एआईवाला, एन्थ्रोपिक र ओपन एआई, होइन? हुन त अब यी फेरि यसमा इरानमा इङ्गेज हुनलाई चाहिँ एन्थ्रोपिक नै युज गरेर रहेछ क्लाउडकै। तर चाहिँ त्यो न्युज खोलो त।
अस्ति पनि भेनेजुएलामा पनि त्यही युज गरे हो।
होइन, सो बेसिकली एन्थ्रोपिक युज गर्ने रहेछ नि यिनीहरू गभर्मेन्ट सिस्टम्समा। यिनीहरूसँग एक्सेस मागेको रहेछ सम फिचर जुनबाट चाहिँ मास सर्भेलेन्स गर्न मिल्छ र किलर रोबोटको युजको लागि सम एक्सेस रे है। उनीहरूबाटै आएको छ, एन्थ्रोपिकबाटै स्टेटमेन्ट आएको छ। अनि त्यसपछि त्यो एक्सेस दिएन। एक्सेस नदिएपछि गभर्मेन्ट, युएस गभर्मेन्टले त्यो के के भनेर न्युजहरू त्यसको बारेमा आउनु थाल्यो, कन्ट्र्याक्टबाट हटाइदियो। त्यति बेलासम्म ओपन एआईले चाहिँ वा राम्रो काम गरिस् भनेर भनिरहेको छ स्याम अल्टम्यानले। बेलुका फ्लिप न ओपन एआईलाई सरकारले, गभर्मेन्टले कन्ट्र्याक्ट दिएको छ।
बिचमा उसको पनि ग्रकको पनि कुरा आएको थियो।
अनि लियो।
होइन, अब तिनीहरू त्यो इन्डस्ट्री छ नि, आफै क्राइसिसमा छ के।
एकदमै इन्फ्लेटेड, हाई नम्बर्स।
इन्फ्लेटेड छ। अब यो चिजलाई उसले मेन्टेन गरेन भने, होइन, उसको यो जुन चाहिँ एसएनपी 500को यो ऊ छ, यो मेजर कम्पोनेन्ट छ यो एआई भन्ने साथ त त्यसपछि त त्यसको रुट त डिप छ नि।
या या
होइन, यो सेमिकन्डक्टरदेखि लिएर धेरै चिजहरू लिङ्क छ नि यसमा त, होइन? इन्भिडियादेखि लिएर जुन चाहिँ एआईको बबल छ नि, त्यो बर्स्ट गर्नलाई चाहिँ फेरि यो अर्को हुनसक्छ कि उनीहरूले यो के अरे कन्ट्र्याक्टहरू पाएन भने उसको कम्पनी त गयो, अनि अफर गर्दैन।
त्यो तल गएर त "OpenAI announces Pentagon deal" वा त्यो एउटा ट्याबमा खोलिरह होइन, ठिकै छ, ठिकै छ। होइन, एन्थ्रोपिकलाई ब्यान गर्यो नमानेपछि, अनि ओपन एआईसँग डिल गर्यो, होइन? ब्याक जाउ त, किन नमानेको भनेर त्यो खोज्नु पऱ्यो कि त्यो मान्छेलाई क्लियर पारिदिइहालौँ। यो त क्लिप गर्नुपर्ने थिङ हो यार। खोज त अर्को reel, "Talks between Anthropic and Defense Department fail." त्यो 10 घन्टा अगाडि, त्यही हो, न्युयोर्क टाइम्सको होइन त्यो। फेरि यत्रो लामो यो पेट के हुन्छ।
आइसक्यो।
आइसक्यो, छोड्दै छोड्दै यहाँ फेरि जान्छ तल। के गरे ले, म त अरू न्युज पढौँ भने ब्याक गरेर त म त न्युज पढ्दै पढ्न लाग्यो त, के यस्तो गरेर यसबाट बाइपास गर्ने चिज के गर्न लाग्यो कि भनेर सोचेर स्क्रिनसट। होइन होइन, ब्याक ब्याक, अर्को आर्टिकल छ, प्रि आर्टिकल। क्लाउड यिनीहरूलाई नि, एआईलाई नि सोधे हुन्थ्यो न त, किन फेल भएको भनेर। Open why Anthropic and US government contract failed लेख न, एन्थ्रोपिक एन्ड युएस।
झन् त्यो किल लिस्टको कुरा छ होइन यसमा?
अँ।
होइन, यो ऊ पहिला हामीले कुरा गरेर याद छ यो? के अरे, त्यति बेलाको ऊ थियो। होइन, ल्याभेन्डर अनि
उसमा।
Lavender, where is my daddy, अनि के?
प्यालेस गाजामा युज गरेको हो नि।
ह्युमन एलिमेन्ट एलिमिनेट गर्ने भयो के। अनि उसले चाहिँ त्यो जज चाहिँ कसरी गर्ने भयो भनेपछि सोसियल मिडिया।
तल त मदुरोलाई क्याप्चर गर्नलाई युज गरेको थियो कि भनेर भन्यो अरे। तपाईँ तल अझ अझ। वेल, अब यो उनीहरूको स्टेटमेन्ट हो बेसिकली, एन्थ्रोपिककै साइडबाट स्टेटमेन्ट आएको छ कि यो एक्सेस मागेको थियो, हामीले दिएनौँ भनेर। त्यो कारणले
भनेपछि कसरी प्रोसेस हुन्छ होला अरे?
कुरा भयो।
हुन्छ नि, त्यो प्लानिङ कसरी गर्छ त यसले, होइन? अन के को बेसिसमा उसले डिसिजन मेक गर्छ, होइन?
डेटा पहिलादेखि तपाईँको पोस्ट के छ, कहाँ छ, के हेरेर छ, के हेरेर एउटा प्रोफाइल बनाइन्छ उसले। बेसिकली यो प्रो हो कि against, red button or green button, अरू केही पनि होइन।
रेड पिल, त्यो Matrix, red pill or blue pill.
Red or green, यसलाई मार्ने कि यसलाई छोडिदिने मात्र।
होइन?
हो।
अनि अब त्यतिसम्म जाला नजाला, होइन? यो एकचोटि ऊ पनि आएको थियो नि, के अरे, यो बराक ओबामाको त्यो फिल्म एउटा थियो नि, लिभ the world behind भन्ने क्या, हेरेको छैन? त्यो उनीहरूले प्रड्युस गरायो भनेर भन्थ्यो कि, लिभ the world behind भन्ने छ कि एउटा मुभी। त्यसमा चाहिँ कस्तो चाहिँ पोस्ट यो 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 एक्जिक्युट चाहिँ कसरी भएको छ नि त्यो मुभीको स्टार्टिङ।
यो मुभी
इलेक्ट्रोम्याग्नेटिक पल्स जस्तो आएर।
यो leave the world behind you 2023 बबाल हो दाइ। कस्तो मुभी?
मलाई किन त्यो इन्क्रिप्टेड मेसेज जस्तो पनि लाग्यो क्या यो।
यो मुभी?
किन ओबामाको उसबाट गरेको छ है यो। त्यो अबको वारफेयर हुन्छ नि, यो अहिले जुन भइरहेछ नि, यो यत्तिकै यो मिसाइल हानाहानमा मात्रै बस्दैन के, होइन? त्यो अब यो साइबर वारफेयर भन्ने चिजहरू पनि एक्जिस्ट गर्छ एउटा लेभलमा पुगिसकेपछि। साइबर वेपन्सहरू छ नि त। हामीले अहिले वारफेयर भने उसले त्यहाँ हान्यो भन्ने मात्रै छ, तर एउटा वार एस्केलेट हुँदै गइसकेपछि साइबरको यो उ छिर्न सक्छ क्या। किनभने हरेक टाइम यो
सब गाडीहरू इन कन्ट्रोल क्र्यास गरिदिने टाइप।
गाडी मात्रै होइन, यो त
यो त क्रेजी हुन्छ। म एउटा इक्जाम्पल, इलेक्ट्रिक गाडीहरू छ।
होइन, सपोज इएमपी चल्यो अरे, इलेक्ट्रोम्याग्नेटिक पल्स, होइन? त्यो एउटा डेटोनेट गरिदिनु भने अब त्यो ह्युमन क्याजुअलिटी ऊ हुँदैन, तर you go back to उसमा के, यो के अरे, स्टोन एज जस्तै हाम्रो फोन सोन यो के के इलेक्ट्रिक चिज केही पनि नचल्ने भयो, सिद्धियो। त्यो वेपन पनि छ। अनि त्यो आर्सनल जब त्यो डिप्लिट हुँदै जान्छ नि, उसँग त्यो चोइसेसहरू नभइसकेपछि नेक्स्ट अन the shelf के छ? अनि यो एस्कलेट हुन्छ भन्दाखेरि एउटा लेभल कहाँसम्म पुग्छ भनेर एउटा अनुमान लगाएर हेर्दा हुन्छ नि। यो डोमेन चाहिँ, यो साइबर वारफेयर चाहिँ हामीले यो सँगसँगै अब बिर्सिनुहुन्न। हामीहरूको फाइनेन्सियल सिस्टमदेखि लिएर सबै चिज त्योसँग असो डिजिटल भएर आइसक्यो नि त हामी। त्यो लेभलबाट पनि यो कन्फ्लिक्टलाई हेर्नुपर्ने हुन्छ कि।
एन्डमा बेस्ट केस सिनेरियो के होला ल? डुम एन्ड ग्लुम एकदम कुरा गरेँ, best case scenario, what happens?
Best case scenario?
Highly optimistic आज होलीको दिन तपाईँले कहाँ अब डुम एन्ड ग्लुम सकाएर होइन, अब आजको आजै पब्लिस गर्न लागेको थियो भने म त पडकास्टको मुडमा पनि थिएन यार, म त कस्तो भन्यो, उठ्ने बित्तिकै पडकास्ट गरेँ अब म त।
गफै गफ है। होइन, मैले चाहिँ बेस्ट केस सिनारियो रियलिस्टिकली भन्ने हो भने हुन्छ नि, यो अहिलेको प्रब्लमलाई कति महिना पछाडि धकल्ने भन्ने मात्रै हो क्या।
There's no way out जस्तो लाग्छ तपाईँलाई? चान्सै छैन र?
होइन, मानौँ है।
सत्ता चेन्ज भयो इरानमा।
होइन, ओ त्यो भने चाहिँ अलिकति पछाडि जाने हो। इरानमा त्यो कन्फ्लिक्ट सुरु हुने त्यो बन्द भयो भन्दैमा उसले चाइनासँग केही नगरिकन बस्छ? त्यो भइसकेपछि त्यहाँबाट चाइना कहाँ जाने हुन्छ नि त। अनि भनेपछि त्यो इभेन्टलाई हामीले अलिकति पछाडि पुस मात्रै गरेर हुन्छौँ, बेस्ट केस सिनारियो। इभेन्चुअली त यो बिग पावर्स are क्ल्यासिङ अब। होइन, त्यो क्ल्यास त आउँछ आउँछ, किनभने यो हामीले भन्यो नि, यो यसरी एम्पायर चेन्ज हुँदै आएको हो। बेस्ट केस सिनारियो भने अलिकति पछाडि गर्ने, मोस्ट अप्टिमिस्टिक मेरो ऊ चाहिँ।
ल ल, यसमा सकाइदिउँ ल। Happy Holi, happy Holi, happy Holi.